गरी उठिरहेको एउटा प्रश्न मलाई पनि लागिरहेको थियो। हामीले इन्फ्लुएन्सर भन्यौँ, कलाकार भन्यौँ, तर यति धेरै इन्फ्लुएन्सरहरू हुनुहुन्थ्यो यो टिकटकमा, युट्युबमा, फेसबुकमा, इन्स्टामा। अलि हाम्रो पहुँच कम भएको हो कि अलि
कलाकारहरूसँग चाहिँ विकास बोर्डले समन्वय चाहिँ कसरी गरिरहेको छ, यो पनि थोरै अलिकति क्लियर पारिदिनु होला।
र खास गरिकन चलचित्रका कलाकारहरू, सेलिब्रेटेड अनुहारहरूलाई बोलाउनलाई चाहिँ अलिकति लामो समय चाहिने र व्यस्त त व्यस्त नै हुन्छन्, व्यस्त नभएकाहरूले पनि व्यस्त छु भन्ने गर्ने।
भाद्र 23-24 को विद्रोहको परिणाम कस्तो थियो, त्यो बेलामा हामी कसरी रहेका थियौँ र त्योभन्दा पछि मुलुकमा भड्किएको अनुशासनलाई र भड्किएको विविध प्रकारका संरचनालाई लयमा ल्याउने प्रक्रिया भनेको निर्वाचन मात्रै हो। विश्व इतिहासमा हेऱ्यो अथवा विश्व मान जगतमा हेऱ्यो भने कुनै पनि मुलुकको त्यहाँको शान्ति, अमन चयन र स्वतन्त्रता भड्कियो भने त्यसलाई लयमा ल्याउने प्रक्रिया निर्वाचन मात्रै हो। त्यसैले भाद्र 23-24बाट भड्किएको नेपाल।
रुगा, तनाव वा दुखाइले सताइरहेको छ? समस्याको सोल्युसन अब हिमालयन बायो फ्रेस एन्ड रिलिफबाट, 100% pure and natural.
Anugrah Jewellers, शुद्ध सुनको guarantee. Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईहरूको विश्वास जित्दै अगाडि बढ्दै।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै।
घोषणा भएको निर्वाचन हो। नियमित निर्वाचन निर्वाचन आयोगसँगको परामर्शमा नेपाल सरकारले नीति निर्धारण गर्ने कानुनी व्यवस्था छ। तर यो पटकको निर्वाचन सम्माननीय राष्ट्रपतिज्यूबाट घोषणा भएको कुरा यहाँहरू जानकार हुनुहुन्छ। गएको भदौ 27 गते निर्वाचन घोषणा भएपछि त्यसको लगत्तै पछि त्यसको भोलिपल्टदेखि नै निर्वाचन आयोगले निर्वाचन पूर्व तयारीका लागि कार्ययोजना बनाएर काम गरेर अहिले यहाँसम्म आइपुगेका छौँ हामी। र यो कार्ययोजना अन्तर्गत हामीले यो पटक विशेष अवस्थामा निर्वाचन हुन लागेको भएर मतदातालाई यो नाम दर्ता गर्ने अवधि पनि थप्यौँ। कानुनमै संशोधन गरेर मतदाताहरू थपिनु भएको छ, दलहरू दर्ता भएर उम्मेदवारहरूको मनोनयन पनि सम्पन्न भएर हामी मतदानको नजिकमा छौँ। यसै सन्दर्भमा निर्वाचनको पूर्व तयारी भन्दै गर्दा हाम्रो कानुनले नै के भनेको छ भन्दाखेरि निर्वाचनको अवधि भन्नाले 120 दिनको अवधिलाई जनाउँछ भन्छ। 4 महिना हुन आउँछ। त्यो 4 महिनाको अवधि किन चाहियो होला भन्ने पनि लाग्न सक्छ। तर निर्वाचन सम्पन्न गर्नको लागि सयौँ क्रियाकलापहरू योजनाबद्ध तरिकाले सम्पादन गरिसके पछि मात्रै हामी मतदानको दिनको चरणमा पुग्छौँ। त्यस कारणले गर्दाखेरि निर्वाचनमा धेरै काम गर्नुपर्ने हुन्छ। त्यसलाई मूलतः 3 भागमा बाँडिएको छ। निर्वाचन भन्नाले निर्वाचनको तयारी अन्तर्गत मतदान पूर्वको तयारी, मतदान त मुख्य दिन भइहाल्यो फागुन 21 हामीले सम्झनु पर्ने दिन, र त्यसपछि मतदान गरिसकेपछि पनि ती मतपेटिकाहरू अथवा नागरिकले व्यक्त गरेका अमूल्य मतहरूलाई सङ्कलन गरेर जस्ताको तस्तै त्यसलाई काउन्टिङ गरिदिएर रिजल्ट प्रकाशन गरेर जनताले रुचाएको मान्छेलाई प्रमाणपत्र दिएर यो जनप्रतिनिधिमूलक निकायमा पठाउने काम चाहिँ तेस्रो चरणको काम हुन्छ। यी सबै कामहरू हामीले अहिले गरिरहेका छौँ र हामी अहिले निर्वाचनको पूर्वको चरणमा छौँ र निकट भविष्यमै हामी निर्वाचनको अवधिमा प्रवेश गर्दैछौँ, मतदानको अवधिमा प्रवेश गर्दैछौँ। अर्को शब्दमा भन्दा आजको 15 दिनपछि हामी त्यो दिनको चाहिँ त्यो दिनमा पुग्नेछौँ। निर्वाचन सम्पन्न गर्दै गर्दाखेरि हामीसित हाम्रा मतदाता हुनुहुन्छ, राजनीतिक दलहरू उम्मेदवारहरू हुनुहुन्छ, तपाईँहरू जस्तै सोसल एक्टिभिस्टहरू हुनुहुन्छ। हामी के छौँ, देशभित्रका पनि छौँ र यसमा अन्तर्राष्ट्रिय समुदायले पनि हामीलाई केयरफुल्ली हेरिराखेको छ।
र उहाँहरूले अन्तर्राष्ट्रिय समुदायले पनि तिमीले गरेको निर्वाचन ठिक छ भनेपछि बल्ल यो परीक्षा पास हुनेछ। त्यस कारणले गर्दाखेरि निर्वाचन भन्दै गर्दा स्वच्छ र निष्पक्ष निर्वाचन भन्ने हामीले बुझ्नुपर्ने हुन्छ। निर्वाचन स्वतन्त्र, स्वच्छ, निष्पक्ष हुनको लागि विश्वसनीय निकाय र प्रक्रिया भनेको यो अन्तर्राष्ट्रिय मान्यता हो। विश्वसनीय निकाय भनेको संविधानले नै व्यवस्था गरेको एउटा स्वतन्त्र निकायले निर्वाचन गरायो भने मात्रै त्यो निर्वाचन वैधानिक निर्वाचन मानिन्छ। नेपालमा संविधानले नै निर्वाचन आयोगलाई निर्वाचन सम्पन्न गराउनको लागि स्थापना गरिएको एउटा सक्षम निकाय मानेको छ र हाम्रा मौजुदा कानुनहरूले पनि निर्वाचनका निश्चित विधि र प्रक्रिया तोकेका छन् र ती विधि र प्रक्रिया हामीले अवलम्बन गरेर निर्वाचन गराइराखेका छौँ। त्यस कारणले गर्दाखेरि हाम्रो निर्वाचन गराउने निकाय पनि विश्वसनीय छ र प्रक्रिया पनि कानुन सम्मत र विश्वसनीय छ भन्ने कुरा मैले यहाँ राख्न चाहेँ। स्पष्ट कानुनी संरचना मैले अघि नै भनिसकेको छु। शुद्ध मतदाता नामावली, हाम्रा मतदाता कति हुनुहुन्छ म एकछिनमा अहिले यहाँहरूलाई बताउने छु। यो निर्वाचनको एउटा महत्त्वपूर्ण पक्ष मतदाता भएको हुनाले त्यो मतदाताको नामावली शुद्ध, सबैले त्यहाँ दर्ता गर्ने अवसर पाएको, तेरो मेरो नगरिकन सबैलाई त्यहाँ समावेश गरेको अवस्थामा मात्रै त्यसलाई वैधानिक मानिन्छ। भयरहित चुनावी वातावरण, चुनावमा मतदाताले पनि निर्भयपूर्वक मत हाल्न पाउनु पर्यो र राजनीतिक दल र उम्मेद्वारले पनि आफ्ना नीति कार्यक्रम घोषणापत्रहरू मतदाता समक्ष निर्भयपूर्वक लैजान पाउनु पर्यो। त्यति भएपछि मात्रै त्यो निर्वाचन वैधानिक, स्वतन्त्र, निष्पक्ष मानिन्छ। सबै दल तथा उम्मेद्वारलाई समान अवसर प्रदान गर्ने, गोप्य मतदानको सुनिश्चितता गर्ने, सही मतदाताद्वारा मताधिकारको प्रयोग गर्ने र पारदर्शी मतगणना र सर्वस्वीकार्य परिणाम भएपछि मात्रै त्यो निर्वाचन पर्फेक्ट निर्वाचन मानिन्छ। हामी यो अभियानमा छौँ र यहाँहरूलाई म खुसी साथ जानकारी गराउन चाहन्छु, नेपालको निर्वाचन आयोग अथवा नेपालको निर्वाचन प्रणाली विश्वका राम्रा निर्वाचन निकाय र निर्वाचन प्रणाली मध्ये गनिन्छ। त्यस कारणले हाम्रो यो देशको लागि हाम्रो प्राइड पनि हो, गौरव पनि हो र यसलाई निरन्तरता दिँदै यो पटकको निर्वाचन पनि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा सबैलाई स्वीकार्य हुने गरी एउटा चाहिँ प्रतिष्ठाकै रूपमा सम्पन्न गर्नको लागि निर्वाचन आयोग अहोरात्र खटिरहेको छ। यहाँहरूको साथ समर्थन छ, त्यस कारणले पनि हामी उच्च मनोबलले काम गरिराखेका छौँ। यहाँहरूलाई जानकारी नै छ, नेपालको संसद दुई सदनात्मक छ। राष्ट्रिय सभा 59 सदस्यीय छ, प्रतिनिधि सभा 275 सदस्यीय छ। यसैको गठनका लागि अहिले निर्वाचन हुँदैछ। त्यो निर्वाचनमा पहिलो हुने निर्वाचित हुने 165 जना सदस्यहरू छनौट हुनुहुनेछ। समानुपातिक निर्वाचन प्रणालीतर्फ 110 जना सदस्य हुनुहुनेछ र फागुन 21 को निर्वाचनमा मतदाताले दुईटा मत हाल्नुपर्नेछ। एउटा यो पहिलो हुने निर्वाचित हुने प्रणालीका लागि सेतो कागजमा रातो अक्षरले छापिएको मतपत्र हुनेछ र त्यसमा उहाँहरूले मतदान गरिसकेपछि आफूले मन पराएको उम्मेद्वारलाई मत हालिसकेपछि उम्मेद्वार छनौट भएर सबैभन्दा बढी मत ल्याउने व्यक्ति निर्वाचित हुनुहुनेछ। समानुपातिकतर्फ मतदाताले राजनीतिक दललाई मत दिनुपर्ने हुनेछ गर्नेछ र त्यसमा चाहिँ सेतो ब्याकग्राउन्डमा कालो अक्षरले छापिएको मतपत्र हुनेछ र त्यसलाई चाहिँ छानिसकेपछि राजनीतिक दललाई जति मत प्राप्त हुन्छ त्यसको आधारमा समानुपातिक उम्मेद्वारहरू छनौट हुनुहुनेछ। अब म मतदाताको कुरा गर्छु। यो पटक हाम्रो संविधानको धारा 84 मा 18 वर्ष पुगेको व्यक्ति मतदानका लागि योग्य हुनेछ, मतदाता हुनेछ भनेको छ। त्यस कारणले गर्दाखेरि हामीले अब कहिले निर्वाचन हुन्छ थाहा हुँदैन, अर्कोचोटि निर्वाचनको मिति घोषणा पनि हुनसक्छ, अहिले पनि त्यस्तै भएको छ। त्यस कारणले निर्वाचन आयोगले एउटा पद्धति अपनाएको छ, 16 वर्ष पुगेका सबैलाई यो मतदाता नामावलीमा नाम लेखाउन दिने र निर्वाचनको मितिभन्दा ठिक्कै एक दिन अगाडि 18 वर्ष पुगेकालाई नामावलीमा समावेश गर्ने, 18 वर्ष पुगेन भने समावेश नगर्ने र निर्वाचनको मितिभन्दा, मतदानको मितिभन्दा एक दिन अगाडि चाहिँ 18 वर्ष पुगेकोलाई चाहिँ हामी समावेश गर्ने। त्यो हिसाबले हेर्दाखेरि 82 फागुन 20 गतेसम्म 18 वर्ष पुरा हुने 1,89,03,689 जना मतदाताहरू अहिलेको निर्वाचनमा सहभागी हुँदै हुनुहुन्छ। त्यसमध्ये महिला 92,40,131 हुनुहुन्छ भने पुरुष 96,63,358 जना र अन्य 200 जना गरेर जम्मा जम्मी 1,89,00,000 जनाले यो निर्वाचनमा मतदान गर्दै हुनुहुन्छ। यो सङ्ख्या 79 सालको निर्वाचनको मतदाता नामावलीभन्दा 9,15,179ले बढी हो। यति मतदाता अहिले यो पटकको निर्वाचनमा थपिनु भएको छ। र हामीले के विश्वास गर्छौँ भन्दाखेरि अहिलेको यो थपिएको मतदाता यङ जेनेरेसन छ, डिजिटल्ली उहाँहरू लिटरेट मात्रै होइन, एक्सपर्ट पनि हुनुहुन्छ र उहाँहरूलाई डिजिटल माध्यमबाट मतदाता शिक्षा उपलब्ध गराइयो भने त्यो मोडालिटी उपयुक्त हुन्छ। त्यस कारणले पनि आज हामी छलफल गरिरहेछौँ। यो डिजिटल पुस्तालाई मतदाता शिक्षा दिने विषय, त्यसका लागि प्रोपर फोरम, छलफलको माध्यम यो हुनसक्छ। यहाँ सङ्ख्यात्मक हिसाबले हेर्दाखेरि पुरुषको मतदाताको सङ्ख्या 51% र महिला मतदाताको सङ्ख्या 49% छ। यो फन्ट अलिकति अर्कै नबुझिने टाइपको आएछ। जे होस्, यो 51 र 49 सबैजना समावेश हुन सकेको भए झनै राम्रो हुन्थ्यो। त्यो रेसियो हेर्दाखेरि थोरै भविष्यमा सुधारका सम्भावनाहरू यहाँ देखिएका छन्। जे होस्, अहिलेको निर्वाचनमा पुरुष 51% र महिला 49%ले मतदान गर्दै हुनुहुन्छ। हामीले मतदाता नामावली, फोटोसहितको मतदाता नामावली यहाँहरूले धेरै सुन्नु भएको छ, देख्नु पनि भएको छ, विगतमा भोग्नु पनि भएको छ। यो फर्मेटमा छापेर सम्बन्धित जिल्ला जिल्लामा पुर्याइराखेका छौँ र उहाँहरूले मतदान केन्द्रमा त्यहाँ बस्ने कर्मचारीले अथवा त्यहाँ खटिएका एजेन्टहरूले सम्बन्धित मान्छे हो कि होइन, कसैले फर्जी मत पो हाल्दैछ कि भनेर थाहा पाउनको लागि उसको व्यक्तिगत वैयक्तिक विवरणका अतिरिक्त फोटो पनि भिडाएर त्यही मान्छे हो कि होइन भनेर यकिन गरेर मत हाल्न दिनुहुनेछ। हामीले उपलब्ध गराएको मतदाता नामावली यस्तो प्रकारको छ। अब म मतदान स्थल र मतदान केन्द्रको कुरा गर्छु। देशभरिमा यो फागुन 21 गते सम्पन्न हुने निर्वाचनका लागि 10,967वटा मतदान स्थल छन् र 23,112वटा मतदान केन्द्र छन्। यो मतदान स्थल र मतदान केन्द्र अलि के हो यो भन्ने जस्तो पनि लाग्न सक्छ, तर कुरा के भन्दाखेरि एउटा कल्पना गरौँ, कुनै एउटा स्कुलमा यहाँले विगतमा पनि देख्नु भएको छ, कुनै एउटा विद्यालय भवन छ, त्यहाँ मतदान केन्द्र 3टा 4वटा 5वटा पनि हुन्छ, भनेको त्यहाँ मतदान अधिकृत नै 4-5 जना हुन्छ। हामीले एक दिनभरिमा कति मतदाताले मत हाल्यो भने भिड कम हुन्छ, व्यवस्थित हुन्छ, त्यहाँ चाहिँ सुरक्षामा पनि समस्या हुँदैन भनेर एउटा आधार बनाएका छौँ। एउटा मतदान केन्द्रमा बढीमा 1064 जनाले मतदान गर्यो भने मतदानमा चाहिँ अस्तव्यस्त हुँदैन, सहज मतदान हुनसक्छ भन्ने हिसाबले एउटा मापदण्ड बनाएका छौँ। त्यही मापदण्डलाई टेकेर बनाउँदाखेरि 23,112वटा मतदान केन्द्र भए र मतदान स्थल 10,967 भए र यो पटक हामीले 79को भन्दा 75वटा मतदान स्थल र 885वटा मतदान केन्द्र थप गरेका छौँ। निर्वाचन आयोग सबै मतदातालाई सकेसम्म सहज रूपमा मतदानको अवसर उपलब्ध गराउनलाई क्रियाशील छ र उसले चाहिँ मतदातालाई सहज हुने गरी त्यहाँ चाहिँ जिल्लाबाट आएको सिफारिस समेतका आधारमा मतदान स्थल र मतदान केन्द्र पुनरावलोकन गर्ने गरेको छ। हामीले यो पटक पुनरावलोकन गरेर थोरै केही परिमार्जन गरेका छौँ। यहाँहरूको जानकारीका लागि देशभरिमा सबैभन्दा बढी मतदान केन्द्र भएको जिल्ला मोरङ हो, त्यहाँ 892वटा मतदान केन्द्र छन् र सबभन्दा कम मतदान केन्द्र भएको जिल्ला मनाङ हो, त्यहाँ जम्मा 29वटा, जिल्लाभरि नै 29वटा मतदान केन्द्र छन्। हाम्रो मुलुक विविधतायुक्त मुलुक हो भन्ने कुरा यो तथ्याङ्कले पनि देखाउँछ। राजनीतिक दल र उम्मेदवारको कुरा गर्दैछु म अब। यो निर्वाचनमा समानुपातिकतर्फ 57वटा निर्वाचन चिन्हमा जम्मा 63वटा राजनीतिक दल सहभागी छन्। तपाईँले मतपत्रमा हेर्नुभयो भने त्यहाँ 58वटा निर्वाचन चिन्ह देख्नुहुन्छ। त्यो भनेको के त भन्दाखेरि बन्द सूची पेश गरिसकेपछि पनि दुईटा दल एउटै भए, फेरि उहाँहरूले एकातिरको सबै फिर्ता लिनुभयो। त्यसले गर्दाखेरि फाइनल्ली अफिसियल्ली कायम भएको निर्वाचन चिन्ह 57 छ, तर मतपत्रमा हेऱ्यो भने नमुना मतपत्र हामीले सार्वजनिक गरिसकेका छौँ, त्यहाँ यहाँहरूले 58वटा चिन्ह देख्न सक्नुहुन्छ। त्यस्तै समानुपातिकतर्फ के अरे पहिलो हुने निर्वाचित हुनेतर्फ कुल 61वटा निर्वाचन चिन्हमा 65वटा दलले सहभागिता जनाउँदैछन्। हाम्रो कानुन अनुसार कुनै कुनै दलले तिनवटा दलले मिलेर एउटै चिन्हमा चुनाव लड्न पनि पाउने, दुईटा दलले पनि पाउने, चारवटा दलले पनि पाउने, भनेको एकभन्दा बढी दलले एउटै निर्वाचन चिन्हमा प्रतिस्पर्धा गर्न पाउने कानुनी व्यवस्था भएको हुनाले कसै कसैले एकभन्दा बढी दलले एउटै चिन्ह लिएको अवस्था पनि छ। त्यही कारणले गर्दाखेरि 61वटा निर्वाचन चिन्हमा 65वटा दल पहिलो हुने निर्वाचित हुनेतर्फ, त्यसलाई हामी प्रत्यक्ष भन्ने गर्छौँ। समानुपातिकतर्फ 57 निर्वाचन चिन्हमा 63वटा दलले भाग लिइरहेको अवस्था छ। मैले यहाँलाई फेरि स्मरण गराउँ, यो निर्वाचनमा मतदाता, मतदान स्थल, राजनीतिक दल र उम्मेदवार भनेको मुख्य चिज हो। उहाँहरूले प्रतिस्पर्धा गर्नको लागि निर्वाचन आयोगले सहजीकरण गरिदिने भएको हुनाले यसलाई हामीले महत्त्वको साथ राखेका छौँ। यो उम्मेदवारको लैङ्गिक विवरण हेर्ने हो भने समानुपातिकतर्फ जम्मा 3165जना हुनुहुन्छ।
उहाँहरूमध्ये 1772 पुरुष, 1772 महिला र पुरुष चाहिँ 1363। समानुपातिकतर्फ पुरुषभन्दा महिला धेरै हुनुहुन्छ है उम्मेदवारहरू। यहाँ उमेरगत पनि छ, म यसमा अलिक धेरै गइनँ। तर पहिलो हुने निर्वाचिततर्फ हेर्ने हो भने चाहिँ महिलाको सङ्ख्या कम छ, पुरुषको सङ्ख्या अलिक बढी नै छ। जम्मा 2406 जना उम्मेदवारहरू हुनुहुन्छ। मैले यसलाई चार्ट ग्राफमा पनि राखेको छु। त्यो चार्ट ग्राफमा हेर्दाखेरि थोरै विश्लेषण गर्न पनि सजिलो हुन्छ। तपाईँहरूलाई म एउटा जानकारी गराउँ, यो कलर चाहिँ समानुपातिको हो, यो कलर चाहिँ पहिलो हुने निर्वाचित हुनेको हो। यहाँहरूले देख्न सक्नुहुन्छ यहाँबाट बढ्दै गएर यो 50देखि 59 अथवा 60 वर्षसम्मको हेर्ने हो भने समानुपातिकमा भन्दा प्रत्यक्षमा बढी उम्मेदवार हुनुहुन्छ। उमेरगत हिसाबले हेर्दाखेरि बिलो 60को चाहिँ प्रत्यक्षमा बढी, अप्पर 60को चाहिँ समानुपातिकमा बढी देखिरहेछ। त्यो हिसाबले हेर्दाखेरि हामीले उमेरगत हिसाबले हेर्दाखेरि यसरी देख्छौँ। तर जेसुकै होस्, अब मतदाताले जसलाई मन पराउँछ त्यसैले जित्ने हो। हामीले त प्लेइङ फिल्ड फेयर बनाइदिने हो, जजमेन्ट त मतदाताको हातमा छ। त्यस कारणले गर्दाखेरि हामीले फ्याक्ट एन्ड फिगर देखाइदिएका छौँ, मतदाताले कसलाई रुचाउनुहुन्छ उहाँहरूले जित्नुहुन्छ। अब मैले केही कुराहरू थप गर्न चाहन्छु। यो हामीले निर्वाचन प्रयोजनका लागि केही नयाँ संरचनाहरू पनि सिर्जना गरेका छौँ। एउटा म अहिले यहाँ चुनौतीमा आउँछु यहाँहरूलाई, निर्वाचन आयोगलाई यो मिथ्या सूचना अथवा भ्रमपूर्ण अभिव्यक्ति अलिअलि टाउको दुखाइको विषय बनाएको छ। त्यसलाई व्यवस्थापन गर्नलाई हामीले एउटा EIDC भन्ने बनाएका छौँ र शान्ति सुरक्षा लगायतका विभिन्न निकायसँग समन्वय गर्नलाई JEOC संयुक्त निर्वाचन सञ्चालन केन्द्र भन्ने बनाएका छौँ र सबै नागरिकहरूका गुनासा सुन्ने र उहाँहरूका जिज्ञासालाई सम्बोधन गर्नको लागि कल सेन्टर सञ्चालन गरेका छौँ। टोल फ्री नम्बर 1102 राखेर त्यसमा निःशुल्क रूपमा सबैले फोन गर्न सक्ने र आफ्ना प्रश्नहरू राख्न सक्ने र जवाफ पाउने व्यवस्था मिलाएका छौँ। कल सेन्टरमा एकजनाले एकैपटकमा 15 जनासम्मले फोन गर्न पाउनुहुन्छ। फोन त्यति हुँदासम्म इन्गेज हुँदैन, तर 6वटा फोन एकैपटकमा रिसिभ हुन्छ, अरू चाहिँ होल्डमा बसिरहेका हुन्छ। हामी अहिले बिहान 9 बजीदेखि बेलुकी 6 बजीसम्म यो कल सेन्टर सञ्चालन गरेका छौँ। त्योभन्दा अफ टाइममा उहाँहरूले फोन गर्नुभयो भने त्यो कल रेकर्ड गर्न मिल्छ र भोलिपल्ट आएर कर्मचारीले त्यसको कल रेकर्ड हेरेर जवाफ दिनुहुन्छ, भोइस रेकर्ड गरेर राख्न मिल्छ र त्यसको आधारमा जवाफ दिनुहुन्छ। अहिले हामी प्रारम्भिक दिनमा भएर यसो गरेका छौँ र केही समयपछि हामी यसलाई 24 घन्टा चलाउँछौँ। मतदानको दिन नजिकै आउँदै गर्दा यसलाई हामी 24 घन्टा चलाउँछौँ र हाम्रा साथीहरू त्यहाँ अहोरात्र काम गरिराख्नु भएको छ। यी विषय नयाँ विषयहरू भए। मैले यसमा पनि धेरै बेर नअल्मलिएर मैले यो निर्वाचन सूचना सम्प्रेषण तथा समन्वय केन्द्रको थोरै कुरा गर्छु। एउटा सामाजिक सञ्जाल लगायतका विभिन्न यो पत्रपत्रिकामा आएका इन्फर्मेसनहरू झुट्टा नहुन्, भ्रामक नहुन्, अरूलाई गालीगलौज गर्ने खालका नहुन् भन्नको लागि त्यस्ता सूचनाहरूलाई निहाल्ने र कसैले त्यस्तो सूचनाहरू सम्प्रेषण गरेको छ भने यो नियामक निकाय, जस्तो पत्र पत्रिकामा केही त्यस्तो भ्रामक सूचनाहरू आयो भने हामी त्यसलाई प्रेस काउन्सिलमा पठाउँछौँ। सामाजिक सञ्जालमा आयो भने विद्युतीय कारबार ऐन अन्तर्गत चाहिँ नेपाल प्रहरीको साइबर ब्युरोमा पठाउँछौँ। अनि आचार संहिता उल्लङ्घन भएको हो भने निर्वाचन आयोगभित्र केन्द्रीय आचार संहिता अनुगमन समिति छ, त्यहाँ पठाउँछौँ। विज्ञापनसँग सम्बन्धित विषय हो भने विज्ञापन बोर्डमा पठाउँछौँ। तत्तत निकायमा यहाँ यस्तो आएको छ, तपाईँहरूले नियमअनुसार यसलाई के गर्नुपर्ने हो गरिदिनु होला भनेर लेखेर पठाउँछौँ। निर्वाचन आयोग आफैले कारवाही चाहिँ गर्दैन, तर तत्तत निकायबाट समन्वय गरेर त्यस्ता सूचनाहरूलाई नियन्त्रण गर्ने काम गर्छ। अर्को कुरा मैले यहाँहरूलाई सरी यो विषयमा अलिकति केन्द्रित गर्न चाहन्छु। करिब 10 लाख मतदाताहरू अहिले नयाँ थपिनु भएको छ। उहाँहरू डिजिटल्ली उहाँहरू साक्षर मात्रै हुनुहुन्न, अलि त्यसमा रुचि राख्ने नै हुनुहुन्छ प्रायः यङ जेनेरेसन। उहाँहरूलाई लक्षित गरेर हाम्रो आयोगको सोसल मिडिया एकाउन्टहरू मार्फत उहाँहरूलाई सूचना सम्प्रेषण गर्छौँ, त्यस सम्बन्धी सामग्री विकास गर्छौँ, त्यहाँ राख्छौँ, उहाँहरूसम्म पुर्याउँछौँ, फिडब्याक लिन्छौँ लगायतका कुराहरू गर्नलाई एउटा यो डिजिटल भोटर एजुकेसन युनिट त्यहाँ इस्टाब्लिस भएर काम गरिरहेको छ र यो मिडियासँग कोअर्डिनेसन गर्नलाई प्रेस किट क्रियाशील छ। हामीले यो विषयलाई पनि ध्यान दिएर काम गरिरहेका छौँ। र अघि मैले तपाईँलाई भने यो हाम्रो यो इन्फर्मेसन इन्टिग्रिटी प्रमोसन युनिटले गरेको काम हेर्ने हो भने अहिलेसम्म जम्मा 400 भने कसले जित्छ भनेर राख्ने कुरा त्यो आचार संहिता विपरीतको विषय हो। त्यसलाई गरेको हिसाबमा त्यस्तो बन्द गर्नलाई हामीले यो दूरसञ्चारमा पठाएको चाहिँ दूरसञ्चारमा पठाएको केसहरू चाहिँ यो 11वटा छन्, विज्ञापनको एकवटा गरेर यसरी चाहिँ हामीले गरेका छौँ। र हामीले कन्टेन्ट पनि क्रिएसन गर्छौँ र चाहिँ हाम्रो सोसल मिडिया एकाउन्टमा पनि राख्छौँ। त्यसमा चाहिँ अहिलेसम्म सबभन्दा धेरै फेसबुकमा राखेको छ 296वटा कन्टेन्ट। यो एक महिनादेखि यताको प्रगति हो, करिब एक महिनामा। टिकटकमा हामीले 43वटा राखेका छौँ, ट्विटरमा 275वटा, युट्युबमा चाहिँ 39वटा। यसरी यी कन्टेन्टहरू पनि डेभलप गर्ने, राख्ने, प्रसारण गर्ने गरिएको छ। म यसमा जेओसीमा धेरै जान्न, यो चाहिँ सुरक्षा निकायहरूलाई राखेर सुरक्षासँग सम्बन्धित विषयहरूमा सूचना सङ्कलन गर्ने, विश्लेषण गर्ने, समन्वय गरेर समस्या समाधान गर्ने के प्रयोजनका लागि स्थापना भएको केन्द्र हो। यसको नेतृत्व श्रीमान सचिवज्यूले गर्नुहुन्छ। त्यहाँ विभिन्न सुरक्षा निकायका प्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूले मिलेर काम गरिरहेको हुनाले यसमा म धेरै अहिले चर्चामा जान चाहन्न। कल सेन्टरको कुरा मैले गरि नै सकेँ। यो माघ 5 गतेदेखि सञ्चालनमा छ। दैनिक यो 9 बजीदेखि 6 बजीसम्म सञ्चालन हुन्छ। पछि हामी 2-3 सिफ्टमा पनि गर्छौँ। अहिले 2500 भन्दा बढी जिज्ञासा हामीले सम्बोधन गरिसकेका छौँ उसको कल गर्ने मान्छेहरूको। यो तपाईँहरूको जानकारीका लागि म यहाँनिर अलिकति फोकस गर्छु। यो 46% चाहिँ मतदाता नामावली सम्बन्धी जिज्ञासा थिए मान्छेहरूका, भनेको पब्लिकलाई के कुराले बढी उ गरिरहेछ, घोचिरहेछ अथवा के कुरामा जिज्ञासा बढी राख्नु भएको छ, त्यो तपाईँ हाम्रो लागि महत्त्वपूर्ण हो। पब्लिकको इन्ट्रेस्ट हेर्ने हो भने मैले भोट कहाँ हाल्ने, कसरी हाल्ने, के गर्दा भोट सदर हुन्छ, के गर्दा बदर हुन्छ लगायतका विषयहरूमा पब्लिकको धेरै क्युरोसिटी भेटिन्छ। यो त्यही भएर यो प्रतिशत हेर्ने हो भने यहाँ 46% छ। दोस्रो चाहिँ निर्वाचन आचार संहिता सम्बन्धी हेऱ्यो भने यो त्योभन्दा अलिक सानो तर समग्रमा ठुलो हिस्सा यहाँ छ। त्यसपछि यो अन्य विषयहरू चाहिँ 35% छ। भन्दाखेरि पब्लिकका जिज्ञासाहरू हेर्दाखेरि उहाँहरू भोट हाल्नलाई लालायित हुनुहुन्छ, इच्छुक हुनुहुन्छ, कहिले भोट हाल्ने, कसरी भोट हाल्ने भन्ने विषयमा उहाँहरूका धेरै जिज्ञासा छन् भन्ने कुरा यो टेबलले पनि देखाउँछ। निर्वाचन पर्यवेक्षणको कुरा गर्दैछु म। हामीले गरेको काम हेर्नलाई हाम्रा विदेशी पाहुनाहरू पनि आउँदै हुनुहुन्छ। हामीले कसलाई आमन्त्रण गरेका छौँ भन्दाखेरि नेपालमा आवासीय दूतावास भएका नियोगहरू र नेपालका लागि सहप्रमाणीकृत भई अन्य मुलुकमा रहेका कूटनीतिक नियोगहरू। जस्तो उदाहरणको लागि यहाँ दूतावास भएका सबै यो मुलुकहरूले चाहिँ हाम्रो निर्वाचन पर्यवेक्षण गर्नुहुन्छ। जस्तो क्यानाडाकै भन्ने हो भने हामी कहाँ दूतावास छैन, नेपाल समेत हेर्ने गरी दिल्लीमा दूतावास छ। हो, यस्तो नेपाल हेर्ने गरी अन्य मुलुकमा दूतावास भएका दूतावासका कूटनीतिज्ञहरू पनि हामी कहाँ निर्वाचन पर्यवेक्षणका लागि आउनुहुन्छ, उहाँहरूलाई हामी आमन्त्रण गरेका छौँ। दक्षिण एसियाली निर्वाचन व्यवस्थापन निकायहरू, जस्तो हामी सार्क भने जस्तो नेपालको निर्वाचन आयोग, भारतको निर्वाचन आयोग, यस्तै विभिन्न मुलुकका निर्वाचन आयोगहरूको एउटा फेमोसा भन्ने संस्था छ, त्यसका प्रमुखहरूलाई हामी आमन्त्रण गरेका छौँ, उहाँहरू आउँदै हुनुहुन्छ। अनि निर्वाचन आयोगले विगतदेखि नै निर्वाचन पर्यवेक्षणमा सहकार्य गर्दै आएका अन्य निकायहरू यसमा चाहिँ यो पर्यवेक्षणका लागि आउनुहुन्छ। निर्वाचन आयोगले चाहिँ अनुमति प्रदान गरेका गैर सरकारी संस्थाका प्रतिनिधिहरू पनि यहाँ आउँदै हुनुहुन्छ। गैर सरकारी संस्थातर्फ हेर्ने हो भने अन्तर्राष्ट्रिय गैर सरकारी संस्था 4वटाका 39जना पर्यवेक्षक र राष्ट्रिय गैर सरकारी संस्था यो 37 हो, यहाँ तथ्याङ्क टाइप गर्दा गल्ती भएछ, यसलाई माफ गर्नुहोला। 37 संस्थाका चाहिँ 4263जना गरेर जम्मा 37 र 4 41वटा संस्थाका 4302जनाले निर्वाचन पर्यवेक्षण गर्दै हुनुहुन्छ। भन्दाखेरि पर्यवेक्षकको सङ्ख्या पनि उल्लेख्य छ। म अब धेरै कुरा नगरिकन म अलिक छिटो गर्ने पनि कुराहरू छ, म यसलाई ध्यान दिन्छु। मैले यहाँनिर अलिकति अनुरोध गर्न खोजेको विषय, निर्वाचन आयोगले केही च्यालेन्जहरू फेस गरिरहेछ। यो स्लाइडमा अलिकति केही च्यालेन्ज जस्तो लाग्यो मलाई, म अलिकति मुखले नै यहाँहरूलाई क्लियर गर्छु। खास गरी हामीले अहिले दुई तिनवटा च्यालेन्ज फेस गरिरहेछौँ। सोसल मिडिया मार्फत कहिलेकाहीँ निर्वाचनलाई दिग्भ्रमित गर्ने विषयहरू आउने गरेका छन्, भनेको नेगेटिभ कुराहरू।
खास गरी तीन थरी इन्फर्मेसनलाई हामीले हानिकारक सूचना भनेका छौँ। उदाहरणको लागि कसैलाई कुनै कुरा गलत हो भन्ने थाहा छैन, थाहा नभइकन उसले त्यस्तो कन्टेन्टहरू सेयर गरेका छ, लाइक गरेका छ, त्यस्तो सूचनालाई हामी मिथ्या सूचना भन्छौँ अथवा त्यसलाई मिसइन्फर्मेसन भन्छौँ। त्यसमा लाइक, सेयर, कमेन्ट गर्ने मान्छेहरू निर्दोष हुन्छ, तर उसले नबुझेर नराम्रो कुराहरू सेयर गरिरहेको छ। एक थरी त्यो भयो। अर्को थरी चाहिँ त्यो लाइक, सेयर, कमेन्ट गर्ने अथवा त्यसलाई क्रिएसन गर्ने मान्छेलाई नै यो गलत हो भन्ने थाहा छ, तर थाहा हुँदाहुँदै पनि कसैलाई फाइदा पुर्याउने र कसैलाई हानि पुर्याउने उद्देश्यले त्यो काम गरिरहेको छ। कुनै दलको पक्षमा लाएर, उम्मेदवारको पक्षमा लाएर भ्रामक कुराहरू सेयर गरिराखेका छ, त्यस्तो पनि भेटिन्छ। त्यसलाई चाहिँ हामी डिसइन्फर्मेसन भन्छौँ। अघिल्लोलाई मिसइन्फर्मेसन भने मैले, जहाँ चाहिँ कन्टेन्ट सेयर गर्ने मान्छे निर्दोष छ तर उसले गलत काम गरिराखेको छ। दोस्रोमा चाहिँ कन्टेन्ट क्रिएसन गर्ने अथवा सेयर गर्ने मान्छे नै अलिकति कतैबाट परिचालित छ र त्यसले जानी जानी गलत काम गरेको छ। र तेस्रो चाहिँ अरूलाई गाली गलौज गर्ने अभिव्यक्तिहरू सोसल मिडियामा आएको हुनाले त्यस्ता अभिव्यक्तिहरूलाई चिर्नको लागि यहाँहरू जस्तो सर्जकको साथ खोजिरहेछौँ हामीले, ताकि सत्य सूचना धेरै सम्प्रेषण भयो भने गलत सूचना स्वतः ओझेलमा पर्छ। त्यसलाई कारवाही गर्ने भन्दा पनि त्यसलाई राम्रो सूचनाले थिचिदियो भने ती मान्छेहरू ओझेलमा पर्छन् र तिनको गलत प्रभाव चाहिँ समाजमा पर्न पाउँदैन। त्यो एउटा विषय हामीले च्यालेन्ज फेस गरिरहेका छौँ। दोस्रो कुरा, मतदातालाई कसरी भोट हाल्ने भन्ने कुरा पर्फेक्ट तरिकाले सिकाउनको लागि पनि अब दूर दराजमा गएर कसरी त्यसलाई चाहिँ प्रभावकारी रूपमा सञ्चालन गर्ने, सोसल मिडियालाई कसरी राम्रोसँग युज गर्ने भन्ने विषय चाहिँ हामीले च्यालेन्ज फेस गरिरहेका छौँ। अब त्यसमा चाहिँ यो खास गरी यो मतदाताहरूले अघि मैले कल सेन्टरको कुरा गर्दाखेरि पनि भनेको थिएँ, उहाँहरूको जिज्ञासालाई सम्बोधन गर्नको लागि सोसल मिडिया प्लेटफर्मलाई म्याक्सिमम कसरी युज गर्न सकिन्छ, उहाँहरूलाई राम्रो शिक्षा कसरी दिन सकिन्छ भन्ने च्यालेन्ज फेस गरेका छौँ। विगतका निर्वाचनमा करिब 5% मत जहिले पनि बदर भएको छ। 100 जनामा 5 जनाले दिएको मत काम नलाग्ने भनेको त चाहिँ अलिक चिन्ताको विषय भयो। 5% मत भनेको त जित्न हार्नको लागि त निर्णायक मत त्यही हुन्छ नि। त्यो निर्णायक मत नै बदर भइदिएपछि त त्यसले त अलिक च्यालेन्ज फेस गर्ने बनायो हामीलाई। त्यस कारणले गर्दाखेरि बदर मत कम गर्ने र मत हाल्नलाई जानलाई मान्छेलाई इन्करेज गर्ने गरी दोस्रो कुरा त्यो च्यालेन्ज फेस गरेका छौँ। त्यो मतदाता शिक्षा सम्बन्धी विषय हो। मैले यहाँनिर अलिकति यहाँहरूको जानकारीको लागि थोरै यहाँ राखेँ। हाम्रो यो मतदान केन्द्र कस्तो छ भन्दाखेरि यो यहाँ अशक्त अपाङ्गहरूलाई छुट्टै लाइन लाग्ने व्यवस्था मिलाइएको छ। यहाँ पुरुषहरू लाइन लाग्नु भएको छ, यहाँ महिलाहरू लाइन लाग्नु भएको छ। यहाँबाट गएर सुरुमा उहाँहरूले यहाँ सबै रुजु गर्ने, नाम मिल्यो, सबै कुरा ठिक भयो भने यहाँ औँलामा मसी लाएपछि उहाँहरूले यहाँबाट मतपत्र पाउनुहुन्छ। यहाँबाट मतपत्र पाइसकेपछि यहाँ गएर मत छाप लाउनुहुन्छ। यहाँबाट छाप लगाइसकेपछि फेरि फर्केर आएर यहाँ बाकसमा राख्नुहुन्छ। फेरि अर्को यो चाहिँ यो प्रत्यक्षतर्फको मत हालिसक्नुभयो, अनि यहाँ गएर समानुपातिकको मत बुझ्नुहुन्छ। अनि यहाँबाट समानुपातिकको मत बुझिसकेपछि यहाँ गएर छाप लाउनुहुन्छ। अनि यहाँ अर्को बाकसमा हालिसकेपछि यता फर्केर जानुहुन्छ। हाम्रो 79को निर्वाचनमा सङ्घ र प्रदेशको सँगै चुनाव भएको भएर 4वटा मतपत्र हुन्थ्यो। 4 ठाउँमा बुझ्ने, 4 ठाउँमा छाप लाउने, 4 ठाउँमा राख्ने गर्नु पर्थ्यो। तर योपटक अलिक सजिलो छ। 2 ठाउँमा मतदाताले मतदान गरिसकेपछि अब उहाँहरू चाहिँ यताबाट निस्केर जान पाउनुहुन्छ। हो, यही कुरा कसरी मत हाल्ने, यो मतपत्रको कस्तो हुन्छ भन्ने कुरा सिकाउनको लागि यहाँनिर मैले भनिरहेको छु। यो सदर मत कस्तो हुन्छ भन्दाखेरि ठ्याक्क यहाँ ठ्याक्कै कोठाभित्र छाप लगाएको छ, कतै रेखातिर पनि लागेन। यहाँ पनि ठ्याक्क कोठाभित्र छाप लगायो, रेखातिर लागेन, पट्याएर यहाँ राख्यो। त्यस्तो मतहरू सदर हुन्छ भने यो बदर मत पनि यहाँ देखाइएको छ। कस्तो मत बदर हुन्छ भन्दाखेरि यहाँ रेखाको बिचमा लगाए बदर भयो, यहाँ पनि यो बिचमा पर्ने गरी लगाए बदर भयो, यहाँ चारवटा कोठाको बिचमा पर्ने गरी लगाएको छ। यहाँ चाहिँ दुईटैमा लगाइदियो, एउटा निर्वाचन चिन्हमा मात्रै लाउनु पर्थ्यो, यहाँ पनि लायो, यहाँ पनि लायो, त्यही कारणले बदर भयो। यहाँ ल्याप्चे लगाइदियो कसैले, यो स्वस्तिक छाप लाउनु पर्थ्यो तर हातको ल्याप्चे लगाइदियो, त्यस कारणले यो बदर भयो। यो चाहिँ कोठाभन्दा बाहिर लगायो, त्यो कारणले बदर भयो। यहाँ चाहिँ स्वस्तिक लगायो कि अरू केही लगायो नबुझिने गरी लगायो, त्यसले गर्दा बदर भयो। हो, यस्तो यस्तो तरिकाले मतहरू बदर हुने गरेको छ र यसलाई घटाउनु हाम्रो लागि अहिलेको लागि च्यालेन्ज फिल भएको छ। यहाँहरू मार्फत त्यो चाहिँ हामी सन्देश पुर्याउन चाहन्छौँ। त्यस्तो खालको कुराहरू मैले यहाँ राखेँ। यहाँ त्यही सम्बन्धी कुरा छ, के भयो भने बदर हुन्छ भन्ने। र हामीले सञ्चालन गरेका यो सोसल मिडियाहरूमा चाहिँ यो फेसबुकमा भएको एकाउन्टको नाम चाहिँ इलेक्सन कमिसन नेपाल भनेको छ। ट्विटरमा चाहिँ @ECNofficial भनेको छ, टिकटकमा @ECNofficial नै भन्छ र युट्युबमा चाहिँ इलेक्सन कमिसन नेपाल भन्ने छ। यसमा हाम्रा कन्टेन्टहरू राख्छौँ। यसलाई अघि श्रीमान सचिवले भन्नुभयो जस्तै यहाँहरूको पनि त्यसमा हस्तक्षेप हैँसी भयो भने यसको रिच बढाउनलाई र मतदाता समक्ष पुर्याउनलाई त्यसले पक्कै पनि सहयोग गर्नेछ। यसलाई यहाँहरूले नोटिसमा राखिदिनु होला। अनि यो सामाजिक सञ्जालहरूको कुरा मैले अघि नै गरिसकेँ। र हामीले फिल गरेका समस्याहरू मैले अघि नै भने, एउटा गलत सूचना, यसलाई चाहिँ यो गलत सूचना अथवा मिथ्या सूचना र गाली गलौजयुक्त अभिव्यक्ति चाहिँ हाम्रो लागि अहिले च्यालेन्ज छ। मतदाता शिक्षा प्रभावकारी बनाउने र त्यो मार्फत मतदान गर्न जान सबैलाई प्रेरित गर्ने, मत हाल्ने सही तरिका सिकाउने कुरा अथवा बदर मत घटाउने कुरा हाम्रो लागि निर्वाचन आयोगलाई अलिकति च्यालेन्ज फिल भएको छ। यसैमा हामीले यहाँहरूको मद्दत खोजिरहेका छौँ। र निर्वाचनलाई कम खर्चिलो, मितव्ययी र पारदर्शी बनाउने कुरा, खर्चको सीमा पालना गराउने कुरा, अनौपचारिक रूपमा हुने निर्वाचन खर्च भनेको हामीले निर्वाचन खाता खोल्न भनेका छौँ, निर्वाचनको खर्च, प्रचार प्रसार खर्च चाहिँ त्यही खाताबाट गर्नुहोस् भनेका छौँ। तर खाता बाहिरबाट खर्च भयो भने भोलि चाहिँ मितव्ययी भयो कि भएन ट्र्याक गर्न गाह्रो हुन्छ, त्यसलाई प्रमोट गर्न खोजिरहेछौँ। पार्टीहरूलाई र उम्मेदवारहरूलाई खर्चमा अलिकति जवाफदेही बनाउने कुरा पनि छ। र कला र सिर्जनाको शक्ति अपार, सत्य तथ्य सूचनाको गरौँ सञ्चार भनेर हामीले यहाँहरूलाई आग्रह गरेका छौँ। यो निर्वाचन।
प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 यस कार्यक्रमका प्रमुख अतिथि सभापति ग्रहण गरिरहनुभएका माननीय श्री रामप्रसाद भण्डारीज्यू, यस कार्यक्रममा आउनुभएका सम्पूर्ण अतिथिजन, पत्रकारज्यू लगायत कन्टेन्ट क्रिएटर सम्पूर्णलाई यस कार्यक्रममा सहभागीको लागि धन्यवाद। साथै आजको यस प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को कार्यक्रममा हामी जस्तो सोसियल मिडिया ह्यान्डलिङ गर्नको लागि योग्य बनाउनु भएकोमा निर्वाचन आयोगलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। हामी कहाँदेखि कहाँसम्म, कुना काप्चादेखि सहरसम्म पुगेको सोसियल मिडिया मार्फत देश तथा विदेशमा चिनिएका सोसियल मिडिया कर्मीहरूलाई निर्वाचन आयोग जस्तो गरिमामय अफिसियल कार्यक्रमले हामीलाई पनि एउटा बाटो देखाइदिनु भएकोमा, हामीलाई पनि एउटा माध्यम बनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। साथै आज निर्वाचन आयोगले राख्नुभएका विभिन्न बुँदाहरू छन्, त्यो बुँदाहरूमध्ये हामी सोसियल मिडिया मार्फत चाहिँ, कन्टेन्ट क्रिएटर मार्फत चाहिँ यो कार्यक्रमलाई सभ्य भव्य पार्नको लागि म लगायत सम्पूर्ण सोसियल मिडियाकर्मी, कन्टेन्ट क्रिएटर, पत्रकारज्यूलाई चाहिँ म यहीँबाट अनुरोध के गर्न चाहन्छु भने हाम्रो यो निर्वाचन भनेको हाम्रो लागि सुनौलो मौका हो। कुनै पनि भ्रमात्मक कुराहरू सम्प्रेषण नगर्न हुन अनुरोध गर्न चाहन्छु। साथै आज मैले यस निर्वाचन आयोगले गर्नुभएको सम्पूर्ण विवरणलाई चाहिँ सत्य तथ्य तरिकाले भ्रमात्मक नगरिकन सही तरिकाले सोसियल मिडियालाई चाहिँ सम्प्रेषण गर्नेछु भन्ने पनि प्रतिबद्धता जाहेर गर्नेछु र समाजमा सम्पूर्ण सही कुरा मात्रै प्रसारको रूपमा लिनेछु। धन्यवाद।
मेरो चाहिँ प्रश्न चाहिँ निर्वाचन आयोगसँगै चलचित्र विकास बोर्डको अध्यक्ष दिनेश डिसी सरलाई पनि हो। यो सामाजिक सञ्जाल अनि कलाकारहरूसँगको अन्तर्क्रिया कार्यक्रम भएकोले गर्दाखेरि कलाकारहरूसँग चाहिँ विकास बोर्डले समन्वय चाहिँ कसरी गरिरहेको छ, यो पनि थोरै अलिकति क्लियर पारिदिनु होला।
सो मेरो प्रश्न चाहिँ के हो भने मैले पहिलोपटक भोट गर्ने बेला चाहिँ सोसियल मिडियाले एकदमै इफेक्ट गरेको थियो मलाई, होइन? अब भनिराख्नु भएको थियो यसमा भोट गर्नु, यसमा भोट नगर्नु, या फेरि अरू सोसियल मिडिया क्रिएटर्सहरूले यसरी भोट गर्नु भनिराख्नु भएको बेला चाहिँ अहिले चाहिँ मैले के ट्रेन्ड देखेको छु भने as an active social media user there is massive brain washing going on के कसैले चाहिँ यो पार्टी नराम्रो, अर्कोले चाहिँ त्यो पार्टी नराम्रो भनिराखेको बेला चाहिँ अब यो एउटा हुन्छ नि आफ्नो चाहिँ विचार कसरी बनाउने यस्तो सिचुएसनमा, specially for the first time भोटर्सहरू, मेरो चाहिँ यो प्रश्न हो। धन्यवाद।
82मै खण्डित भयो। अब यो 82मा तय गरेको निर्वाचनले 87 हान्ने के ग्यारेन्टी? हुन त निर्वाचन आयोगको काम निर्वाचन गराउने नै हो। विधि त अब यो प्राविधिक कुराहरू, कानुनी कुराहरू, आचार संहिताका कुराहरूमा त जनचेतना उपल्लो स्तरमा छ नै, त्यो सम्प्रेषण भएकै छ। प्रश्न चुनावका लागि चुनाव त भइ नै हाल्छ। चुनावले पूर्ण अवधि किन तय गर्न पाएन भनेर जता पनि प्रश्न हुन्छ, यसको उत्तर निर्वाचन आयोगले दिँदै होइन। जिज्ञासाले चाहिँ मध्यनजर राखियोस्। धन्यवाद।
नमस्कार, म सुशीला पौडेल, न्युज 78.comबाट। हामी जान्ने बुझ्ने थापाडा चाहिँ आज यो कार्यक्रममा छौँ। जस्तै मेरो गाउँ ओखलढुङ्गा, मेरो गाउँमा धेरैजना बुढाबुढी हुनुहुन्छ जसले भोट हाल्ने जान्नुहुन्न। उहाँहरूको लागि चाहिँ निर्वाचन आयोगले किन गाउँ गाउँमा चाहिँ यो कार्यक्रम गर्दैन? मेरो चाहिँ प्रश्न। धन्यवाद।
निर्वाचन आयोगले यसभन्दा अगाडि आचार संहिताका छलफलहरूमा सोसल मिडियामा आउने कन्टेन्टहरूले चाहिँ अलिकति भ्रमित पार्ने भन्ने खालका कुराहरू थियो र त्यो चाहिँ एक किसिमको चुनौतीको रूपमा चाहिँ लिएको थियो। आज इन्फ्लुएन्सरहरू चाहिँ जम्मा भइरहँदाखेरि त्यो किसिमको आह्वान यहाँबाट किन हुँदैन, किन कन्टेन्टमा मात्रै कुरा गर्नुहुन्छ? सोसल मिडियालाई चाहिँ तटस्थ, निष्पक्ष, सत्यमा आधारित भएर मात्रै कन्टेन्ट डेभलप गर्न तपाईँहरूले पनि सघाउ गर्नुहोस् र अरूलाई पनि सघाउ गराउनुहोस् भन्ने खालको आह्वान चाहिँ किन हुँदैन निर्वाचन आयोगबाट? कि तपाईँहरू सधैँ सोसल मिडियालाई दोष नै दिने? अनि सोसल मिडिया इन्फ्लुएन्सरहरू यति धेरै हुनुहुन्छ, त्यसमा पनि आयोगको तर्फबाट केही भनौँ न आह्वान आइदियो भने राम्रै होला। Thank you very much.
उद्घोषक महोदय, कार्यवाहक प्रमुख निर्वाचन आयुक्तज्यू, आयोगका सचिवज्यू, आयुक्तज्यूहरू, मञ्चमा आसीन चलचित्र विकास बोर्डका अध्यक्ष दिनेश टिसी धिनाज्यू, नानु सिंहजी र यहाँ उपस्थित सम्पूर्ण इन्फ्लुएन्सर, कलाकार, ओल्ड मिडिया, न्यू मिडियाका सम्पूर्ण साथीहरू, यहाँहरू सबैलाई नमस्कार छ। मलाई सुमनजी निर्वाचन आयोगबाट कार्यक्रममा आउनुहोस् है भनिरहनु भएको थियो। हिजो मात्रै जानकारी प्राप्त गरेँ। दिमागमा अरू अरू कुरा चलिरहेको थिए। पोहोर परार जस्तै निर्वाचन आयोगले भिडियो बनाउन दिन थालेछ, एउटा काम पाइयो भनेर दङ्ग भएर आएको, एउटा हाफ लन्चमै टारे जस्तो लाग्यो मलाई। खैर, म बोल्नुपर्छ भन्ने तयारी पनि थिएन र यो बोल्ने हिसाबले नै आएको थिइनँ। तर यहाँ बसिरहँदाखेरि मेरा पनि थुप्रै प्रश्न थिए, खास गरी आयोजकप्रति र एउटा हास्य व्यङ्ग्य कर्ममा लागेको हुनाले कलाकारको धर्म, व्यङ्ग्यको धर्म निर्वाह गर्नुपर्छ भनेर म त्यो ठाउँमा बसेर प्रश्न गर्ने दिमाग बनाएर आएको। अब यहाँ मञ्चमा बसाइदिनु भएपछि जसको जौ खानु उसैको जुङ्गा मोड्न पनि नैतिकताले दिँदैन। र मेरा खासै गहिरा प्रश्न पनि छैनन्, धेरै प्रश्नहरू त सहभागी साथीहरूबाट यहाँ आएकै छन्। र एउटा थप्नुपर्ने र सुझाव दिनुपर्ने आयोगलाई भोट हालौँ भन्ने जुन सन्देश छ, यो सन्देश रहेन। अब भोट सबै हाल्न तयार छन्, उमेर पुगेका नपुगेका, मतदाता नावलीमा नाम छुटेका, नामै नभएका सबै भोट हाल्न तयार छन्। तर भोट कसरी हाल्ने, किन हाल्ने, कहिले हाल्ने, कस्तो तरिकाले हाल्ने, यो मुख्य सुझाव हुनुपर्छ जस्तो लाग्छ मलाई। हामीले पत्रकारिता पढ्दा 5WH, 5वटा WH question चाहिँ पत्रकारितामा पर्छन् भने जस्तै 5WH के, किन, कहिले, कहाँ र को। को भन्ने चिज हामी अहिले भन्दैनौँ। को भन्ने स्वविवेकको कुरो हो, स्वनिर्णयको कुरो हो। तर बाँकी चिज कहिले, कसरी, किन भन्ने चिज हामीले हाम्रा भिडियोहरूमा, हाम्रा कन्टेन्टहरूमा अलिक बढी ध्यान दिनुपर्छ जस्तो लाग्छ। र आयोगले पनि अहिले भर्खरै कसले कृष्णाजीले या कसले भन्दै हुनुहुन्थ्यो, मुख्य कुरो इन्फ्लुएन्सरहरू, हामी कलाकारहरू चाहिँ मस्तिष्कले कम हृदयले ज्यादा चल्ने गर्छौँ। मस्तिष्कले चाहिँ हिसाब किताब गर्छ, मैले यो कन्टेन्ट दिएँ भने यसले देशलाई यति फाइदा हुन्छ, समाजलाई यति घाटा हुन्छ या मलाई यति प्रफिट हुन्छ भन्ने हिसाब किताब गर्छ। तर कलाकार हृदयले बोल्ने मान्छे हो, उसको भाषा हृदयबाट आउँछ। त्यस्तो बेला कहिलेकाहीँ हामी बहकिन सक्छौँ। चुनावलाई अहिले बडो संवेदनशील घडीमा यो मलाई लाग्छ यो चुनाव र यो सोफा उस्तै उस्तै जस्तो लाग्यो मलाई यहाँ बस्दिँदा। सचिवज्यू र मलाई यति गाह्रो भइरहेको थियो यहाँ बस्नु, यति ठुलो सोफा छ, पछाडि ढल्क्यौँ अगाडि देख्नलाई नराम्रो, अगाडि बस्नु टुकुरुक्क उभे जस्तो लाग्ने। अनि हामी ठट्टा पनि गर्यौँ, मनोजजी यो त कस्तो सोफा हो, के साइजको भन्नुभयो। सर यो हामी त सानो साइजका छौँ, यो खास गरी 6 फिट अग्ला विदेशीहरूका लागि बनाएको सोफा हो। हामीले यस्ता अप्ठ्याराहरूलाई चिर्दै लानुपर्ने छ र कार्यवाहक आयुक्तज्यू अगाडि हुनुहुन्छ। एउटा फाइदा चाहिँ भयो मलाई आज, हामी कलाकारहरू कन्टेन्ट खोजिरहेको हुन्छौँ, यहाँ पनि कन्टेन्ट खोजिरहेको थिएँ, एउटा कन्टेन्ट चाहिँ मैले भेटेँ। यो निर्वाचन सफल होस्, शान्तिपूर्ण होस्, कतै दोहोऱ्याएर हुनु नपरोस्, कतै धाँधली भएको सुन्नु नपरोस् र यसरी सफल गरोस् निर्वाचन आयोगले कि अन्तिममा मनोज गजुरेलले निर्वाचन कार्यवाहक आयुक्तको क्यारिकेचर हुबहु मिल्ने रहेछ, म उहाँको पोजिटिभली क्यारिकेचर गर्न सकौँ, म यो कामना व्यक्त गर्न चाहन्छु। आश गर्न त पाइयो नि त। बाहिर मेरो एउटा साथी र म सँगै आएको थियौँ। अधिकांश मान्छेहरूमा प्रश्न, निर्वाचन हुन्छ त? यहाँ गेटमा आइपुग्दा पनि मतपत्र हिजो बेलुका छापिसक्यो होइन, अझै पनि यी पनि निर्वाचन हुन्छ त? निर्वाचन यो गाडी हो, बढिसक्यो, यो ब्याक गियर भनेको फेरि पनि दुर्घटनाको हुनसक्छ। त्यसले गर्दाखेरि हामी एउटा इन्फ्लुएन्सर कलाकारहरू जो तपाईँहरूले विश्वास गरेर निर्वाचन आयोग हाम्रो अभिभावक संस्था पनि हो, हामीले निर्वाचन आयोगले जुन एउटा निर्वाचनलाई सफल बनाउनका लागि हामीसँग सहयोगको आह्वान गरेको छ, त्यसका लागि हामी दत्तचित्त छौँ, हामी स्वीकार गर्छौँ र शान्तिपूर्ण, निष्पक्ष, धाँधली रहित चुनावका लागि हामी कलाकारहरूले आफ्नो सोसियल मिडिया, आफ्नो मिडियाबाट गर्नुपर्ने धर्म निर्वाह गर्छौँ र निर्वाचन आयोगले पनि त्यसलाई पुरा गर्छ भन्ने मलाई विश्वास छ। र जाँदा जाँदै खास गरी उठिरहेको एउटा प्रश्न मलाई पनि लागिरहेको थियो, हामीले इन्फ्लुएन्सर भन्यौँ, कलाकार भन्यौँ, तर यति धेरै इन्फ्लुएन्सरहरू हुनुहुन्थ्यो यो टिकटकमा, युट्युबमा, फेसबुकमा, इन्स्टामा, अलि हाम्रो पहुँच कम भएको हो कि, अलि छोटो समय भयो कि, अलि हतार गरियो कि, त्यतातिर ध्यान दियोस् भन्ने मलाई लाग्छ। हुन त हाम्रो कलाकारितामा, हाम्रो सोहरूमा चाहिँ सिजन 1 सिजन 2 भने जस्तै यो चाहिँ सिजन 1 फेसबुके इन्फ्लुएन्सरलाई भयो, अब टिकटकवालालाई इन्स्टालाई छुट्टै गर्ने हो कि, किनभने त्यो प्लेटफर्म ठुलो छ, त्यो प्रभावकारी माध्यम हो, अझै यङहरूको त्यता जानु जरुरी छ। यहाँ चाहिँ अहिले त जेन्जीको युग हो। जेन्जी भनेको चाहिँ यो पूजा आजामा गणेश भगवान् जस्तै हो क्या, सुरुमा उसको पूजा नगरेर उसलाई पूजै हुँदैन। एउटा जेन्जी पनि राखेर, इन्फ्लुएन्सर राखेर उहाँहरूलाई बोल्न लगाएर उहाँहरूको भावना बुझ्ने हो भने मात्रै हामी भनौँ न सबैको भावना, सबैका इन्फ्लुएन्सहरू चाहिँ अगाडि बढाउन सक्छौँ जस्तो लाग्छ। मलाई लाग्छ यसलाई आयोगले मनन गर्नेछ र पुनः एकपटक यहाँ जो जो इन्फ्लुएन्सर साथीहरू आउनुभएको छ, न्यू मिडियाका साथीहरू आउनुभएको छ, एउटा हाम्रो प्रस्तुति, हाम्रो सृजना, हाम्रो कन्टेन्ट चाहिँ केवल भ्युज र भाइरलका लागि मात्रै नहोस्, यो बडो संवेदनशील घडी हो। म पनि कन्टेन्ट यति धेरै छन्, व्यङ्ग्यका पात्र यति धेरै छन्, तर पनि म 10 पटक सोचेर भिडियो बनाउँछु। एउटा भिडियो फेसबुकमा हाल्यो भने 20-30 डलर आउँछ, तर डलर आउँछ भनेर म अहिले किन आफूले कन्ट्रोल गरिरहेको छु भने यो संवेदनशील घडी हो। मेरो एउटा भाइरल भिडियोले मैले 100-200 डलर कमाउला, तर यसले समाजमा राजनीतिले रोपेको विषाक्त बिउ अझै मौलाउँछ कि होला। मेरो डलर बढिरहँदाखेरि अहिले तत्काल त्यसको असर मलाई केही नपर्ला, तर मेरो कारणले मेरो एउटा भिडियोले देश जल्यो, निर्वाचन बिथोलियो या काहीँ हिंसा भयो भने त्यसले मलाई पिर्छ, अरू कसलाई पिर्दैन। त्यसले गर्दा हामी सबैले त्यतातिर गम्भीर बनौँ। यो देश हाम्रो हो, हाम्रा भाइ बहिनी हो, हाम्रा छोराछोरीको लागि हो र हाम्रो 1 मिनट, हाम्रो 21 सेकेन्डको टिकटक, हाम्रो 1 मिनटको रिल्स या युट्युब भिडियो देशका लागि होस्, शान्तिका लागि होस्। धन्यवाद, नमस्कार।
कमलजी, धेरै पछि कसैले मेरो नामको अगाडि श्रीमान भनेर बोलाउँदा म एकदम चाँडै उठेर आएँ भनौँ न। यताबाट बिनाजु भनिरहेको छु। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीज्यू, माननीय आयुक्त जानकी तुलाधरज्यू, श्रीमान सचिव कृष्णबहादुर राउतज्यू, भिनाजु मनोज गजरेलज्यू, पूर्व मिसेस नेपाल र उपस्थित इन्फ्लुएन्सरहरू, पत्रकार मित्रहरू, निर्वाचन आयोगका साथीहरू, युएनडिपी, युएन वुमन तर्फबाट आउनुभएका रिप्रेजेन्टेटिभ साथीहरू, सबैलाई मेरो नमस्कार छ। मैले बोल्न पर्ने जम्मै कुरा हाम्रो भिनाजुले बोलिदिइसक्नु भएको छ। भिनाजु भनेको चाहिँ हाम्रो उसमा अब यो कलाकारहरूलाई एज खासै सोध्दैन, अनि 55 कटेको जतिलाई भिनाजु भन्ने भनेर हामीले भनेको छौँ। त्यही कारण को कसको भिनाजु हो यहाँ होइन, त्यही अनुसार व्यवस्था गर्ने र 55 कटेको जति एकले अर्कालाई भिनाजु भन्ने। यो भयो लाइट हार्टेड बनाउने कुरा। अब सिरियस कुरामा सबैभन्दा पहिलो प्रश्न, चलचित्र विकास बोर्डले प्राप्त गरेको लिस्टमा मात्रै हामीले काम गरेको हो। त्यो लिस्ट हामीले सम्बन्धित ठाउँहरूमा पुर्याइ पनि दियौँ। जो जसले आउँछु भन्नुभएको थियो त्यो आउँछु भन्नुभएकोहरूको पनि लिस्ट पनि हामीले बुझायौँ, तर उहाँहरू पनि यहाँ देखिएन। खास गरिकन चलचित्रको अधिकांश अहिले 4वटा फिल्म काठमाडौँ बाहिर सुटिङ भइरहेको हुनाले करिब 25 जना सेलिब्रेटेड अनुहारहरू काठमाडौँमा हुनुहुन्न। राजेश हमालजी लगायतका केही साथीहरू विदेशको टुरमा हुनुहुन्छ, त्यसकारण उहाँहरू हुनुहुन्न। उहाँहरूको आउने इच्छा रहँदा पनि उहाँहरू आउन सक्नु भएन भन्ने कुरा म जानकारी गराउँदछु। चलचित्र विकास बोर्डले चाहिँ यसलाई सहयोगी भूमिका मात्रै निर्वाह गरेको थियो, सूचना पुर्याइदिने भूमिका निर्वाह गरेको थियो र खास गरिकन चलचित्रका कलाकारहरू, सेलिब्रेटेड अनुहारहरूलाई बोलाउनलाई चाहिँ अलिकति लामो समय चाहिने र व्यस्त त व्यस्त नै हुन्छन्, व्यस्त नभएकाहरूले पनि व्यस्त छु भन्ने गर्ने, नाटक गर्ने र म व्यस्त छु, मलाई हिजो बोलाएर हुन्छ र अस्ति बोलाएर हुन्छ, 7-8 दिन अगाडि नै मेरो सेड्युल टाइट छ भन्ने जस्तो गर्ने एक प्रकारको चलन छ। म पनि नचलेको बेलामा त्यसै गर्थेँ, अरूलाई मात्रै भने होइन, भने एकदम बिजी छु भन्दा होइन, म बिजी छु भनिदिने, तर खास त्यो बिजी हुँदैन। र स्वतन्त्र फ्रिल्यान्सर काम गर्ने मान्छेहरूको यो एउटा राम्रो सफेद झुट हो। प्रश्नको जवाब सायद पुग्यो होला। र अब म यो कार्यक्रममा आउँछु। डेमोक्रेसीको मेरुदण्डीय भूमिका निर्वाह गर्ने चिज हो इलेक्सन, पेरियोडिक इलेक्सन, र त्यो हुन्छ नै। तर जब विभिन्न कारणहरूले चाँडो चाँडो हुन्छ, त्यसकारण हामीलाई अलिकति आम जनतालाई दुःख लाग्छ। कतिपटक भोट हालिरहने, कोही आधीमै क्यान्डिडेट के के भएर भोट हाल्न पर्ने, कोही पुरा टेनर नगइकनै भोट हाल्न पर्ने, कोही बेला भोट हाल्न पर्ने अवस्था आइसक्दाखेरि भोटै नहुने जस्ता चिजहरू भइरहेको छ। सायद यो पनि पोलिटिकल ट्रान्जिसन फेजमा भएर भएको होला भन्ने मलाई लाग्छ। यसमा मेरो कुनै गुनासो छैन, तर एउटै गुनासो चाहिँ नागरिकको हिसाबले हाम्रो देशमा स्विङ्गिङ मास रहेन, त्यसकारण भोटको पनि खासै ठुलो अर्थ रहेन भन्ने मलाई लाग्छ। कुनै इस्युमा, कुनै एजेन्डामा मन परेर यो एजेन्डा, यो इस्युलाई म भोट हाल्छु भन्ने नागरिकहरूको सङ्ख्या छैन। उहिले मैले 7 सालदेखि मेरो बाजेले यो पार्टीमा हालेका थिए, त्यसकारण हामी त यो हो, यति वर्षदेखि यो चिन्हमा मैले हालेको थिएँ, बाजेले हालेका थिए, त्यसकारण म चाहिँ यो हो, अथवा म यो उमेरसम्मको भएको हुनाले मेरो यही हो भन्ने जस्ता खालका भावना हुने र खास स्विङ्गिङ मास नभएको हुनाले न एजेन्डा लिएर कुनै दल अथवा मान्छेहरू आउँछन्, न मतदाताहरूले त्यो अनुसारको चाहिँ एक्टिभिटी देखाउँछ। त्यस कारणले त्यो एउटा दुःखद पक्ष हो, भलै त्यसको बिरामी म पनि एउटा हो भन्ने मलाई लाग्छ। अब जहाँसम्म चुनाव हुन्छ नै, गर्नै पर्नेछ, 21 गते छ र सोसियल इन्फ्लुएन्सर र सेलिब्रेटेड अनुहारहरूले लेखेका कुराहरू र भनेका कुराहरू अलिकति बढी मानिसहरूले सुन्छ नै एटेन्सन सहित भनेका कारणले निर्वाचन आयोगले उनीहरूको लाई लिस्टिङ गर्नु त्यो हाम्रो लागि पिठ्यौमा धाप हो भन्ने मलाई लाग्छ। It's a wonderful pat on our back. Thank you very much election commission र पुरा यसको परिवारलाई हामी धन्यवाद दिन चाहन्छौँ। र मैले दुईवटा कुराहरू इलेक्सन कमिसनले अघि उहाँले भन्नुभएको जस्तै काम भन्ने सिलसिलामा लास्ट को इलेक्सनमा 79मा भएको इलेक्सनमा मैले पनि एउटा सानो 1.5 मिनट जतिको भिडियो क्लिप्स बनाउने जिम्मा पाएको थिएँ, तर स्क्रिप्ट पहिले थियो। त्यो स्क्रिप्ट कुनै दक्षिण भारततिर भएको चुनावको ट्रान्सलेटेड भर्सन थियो, त्यो त राम्रो थियो। भस्मासुरसँग भएको शक्ति जस्तै हामीसँग शक्ति छ र।
र 5 वर्षको लागि त्यो शक्ति हाम्रो हातमा छ। र भस्मासुरले टाउकोमा राखेर आफै भस्म भए जस्तो यो पटक चाहिँ तपाईँको हात यो गलत ठाउँमा भोट नहाल्नुहोस्, सही ठाउँमा हाल्नुहोस्, सोच्नुहोस् पहिला भन्ने। तपाईँ एकदमै शक्तिशाली मान्छे हो है, गलत ठाउँमा हाल्नुभयो भने तपाईँ भस्मासुर हुनुहुन्छ, आफै खतम हुनुहुन्छ र आफ्नो भविष्य पनि खतम गर्नुहुन्छ भन्ने खालको थियो। त्यस्तै थुप्रै अन्य चेतनामूलक भिडियोहरू पहिला पनि बनेको थियो, तर नेपालको सरकारी मिडियामा हुन त अहिले पनि म पनि सरकारको एउटा निकायमा छु, तर ती सरकारको निकायहरूमा म 2 वर्षको लागि गएको हो, एज अ फ्रिल्यान्सर नै म काम गरिरहेको हुन्छु बाहिर बस्दाखेरि। र सरकारले राम्रो राम्रो चिज बनाएको हुन्छ त्यो जसको बारम्बार प्रयोग गर्न सकिन्छ। म यतिखेर सम्झिन्छु मदन कृष्ण हरिवंशले बनाउनु भएका पुराना भिडियोहरू जो डेमोक्रेसीको पेरियोडिक इलेक्सनका लागि अत्यन्तै राम्रा चिजहरू छन्, तर ती जम्मै चिजहरू सायद आर्काइभमा मात्रै रहन्छ, त्यसलाई रियुज गरिँदैन। त्यस कारणले त्यो चिजहरूको रियुज होस् भन्ने म चाहन्छु, प्रत्येकपल्ट बनाउनै पर्छ भन्ने छैन। र गएको वर्षको भिडियो पनि त्यो मेरो विचारमा धेरै राम्रो सन्देशको भिडियो थियो। व्यक्तिगत रूपमा मैले अलिकति गाली पनि खाएँ दिनेश जीसीले, अब चाहिँ यसको पनि यो पनि बुढो भएछ, यसको पनि चाहिँ क्रिएटिभिटी सकिएछ, दक्षिण भारतको चाहिँ कपी गरेछ भनेर लेखेछ। भले म चाहिँ फेरि सामाजिक सञ्जालमा आफ्ना विचार पनि दिन्न र कमेन्टलाई पनि हेर्दिनँ, तर एउटाले फेरि स्न्यापसट गरेर पठाएको हुनाले मैले हेरेँ, त्यो पनि ठिकै छ। तर मलाई त्यो कपी गर्नैको लागि दिएको थियो, त्यो स्क्रिप्ट नै त्यसरी नै दिएर मैले बनाएको थिएँ। मैले खालि त्यसलाई अलिक बेटर भर्सनमा बनाएको थिएँ। इन्डियामा बनाइएको चिजको मिथोलोजी र नेपालमा बनाइएको चिजको मिथोलोजी हामीले पढेको चाहिँ मोहिनीको रूप धारण गर्छिन् उनले र नाच सिकाउँछिन्, विष्णुले, मोहिनीले सिकाउँछिन् र नाच्ने क्रममा मुद्रा यहाँ जान्छ र भस्म हुन्छ, हरेक कुरा उसले इमिटेट गर्छ त्यो मोहिनीको। खैर त्यो चिजहरू पनि त्यस्ता खालका चिजहरूको रियुज गर्नु भनेको चाहिँ रियुटिलाइज गर्नु हो भन्ने मलाई लाग्छ। त्यो अझै पनि छ भने एकजना कसै साथीले हजुरहरूको आर्काइभमा खोज्नु भयो र त्यसलाई अलिकति मात्रै क्याप्सनहरू चेन्ज गर्ने हो भने त्यो प्रकारका चिजहरूको युटिलाइज गर्न सकिन्छ। किन हामीसँग छोटो समय भएको हुनाले हजुरहरूले छोटो समयमा अत्यन्तै धेरै तयारी गर्नुभयो, त्यसको लागि त हामीले धन्यवाद भन्नुपर्छ कि त्यही भएर प्रश्नहरू मान्छेले हुन्छ हुँदैन भनेको सायद त्यही भएर थियो होला, यस्तो लाग्छ। अनि त्यसपछि गएर सामाजिक सञ्जाल आजकल असामाजिक सञ्जाल भइरहेको अवस्थामा सामाजिक सञ्जालका इन्फ्लुएन्सरहरूले ध्यान दिएर यो निर्वाचनमा अघि उहाँले भन्नुभएको जस्तै जर्नलिस्टिक एप्रोचको 5वटा WH at least, अरू 2वटा पनि साइलेन्ट डब्लुएचहरू हुन्छन्, ती 7वटा डब्लुएचहरू चाहिँ राखेर हामीले गर्न सक्यो भने चाहिँ त्यसले हाम्रो सोसियल इन्फ्लुएन्सरको भूमिका पनि निर्वाह गर्छ। र हामीले एउटा के बुझिदिनु पर्यो, सोसियल इन्फ्लुएन्सर र सेलिब्रेटेड मानिसहरूले म के देखिरहेको छु भने $20-50 आउँछ भने जस्तो भिनाजुले जे पाए त्यही हालिदिने। अनि मैले भनेको ठिक छ, साब दाल भात खानै छैन भने त मान्छेले चोर्छ, डाका गर्छ, अनेक गर्छ, त्यो अर्को पार्ट हो। तर जब तपाईँ सिम्पली दाल हात मुख चाहिँ जोडिराख्नु भएको छ भने मैले इन्फ्लुएन्सर र सेलिब्रेटेड मान्छेलाई मात्रै भनिरहेको छु, कमसेकम यस मैले गरेको कामले आज 20 वर्षपछि गएर तपाईँले चाहिँ आफूलाई रिग्रेट गर्न नपरोस्। पैसा त जसले पनि कमाउँछ, काठमाडौँमा दुई छाक भात नखाएका मानिसहरूको सङ्ख्या साह्रै कम होला अहिले खोज्ने हो भने। त्यसकारण हाम्रो समाजप्रतिको दायित्व चाहिँ के छ भन्ने कुरा बुझिदिनका लागि अनुरोध गर्दछु। मोनिटाइज हुनु मात्रै ठुलो कुरा होइन। यस पछाडि गएर हजुरहरूलाई फेरि सिकाउने त मेरो गुरुमा होइन, म पनि एउटा साधारण कलाकार हो, तर मैले एउटा सोचेको चाहिँ यो खालको जुन अघिको नारायण सरले प्रस्तुत गर्नुभएको it was wonderful. जबकि आयुक्तज्यूले भन्दै हुन्थ्यो अलि लामो भयो होला भनेर, हजुरहरूले चाहिँ दिनैपछि त्यही काममा कामै त्यही भएको हुनाले हजुरहरूलाई न कसैलाई वाक्क लाग्यो कि भन्ने लाग्यो होला, मलाई चाहिँ लागेको थिएन, म इन्ट्रेस्टली हेरिरहेको थिएँ, किनभने यो कुरा मलाई कति कुरा पुनर्ताजगी भइरहेको थियो। र यो खालको चिजहरू चाहिँ पर्सिको इलेक्सनको लागि काम नलाग्ला, तर आगामी इलेक्सनमा मैले पहिला पनि एकचोटि चाहिँ प्रेजेन्ट गरेको थिएँ, त्यो पनि ढिलो भएछ, जहिले पनि ढिलो हुन्छ, नेपालीलाई फेरि लास्ट आवरमा चाहिन्छ र चाँडो चाहिन्छ र आफैलाई चाहिन्छ, फेरि अर्कोले पायो भने हुँदैन त्यो। अनि मैले सोचेको चाहिँ के थियो भने नेपालका टप इन्फ्लुएन्सरहरू खोजौँ न त, होइन, टप 5 इन्फ्लुएन्सर्स म्युजिकबाट, सोसियल साइटबाट, सिनेमाबाट, स्पोर्ट्सबाट, ती टप 5 मान्छेहरूलाई हामी हाम्रो शिक्षा गर्ने यो ट्रेनिङ चाहिँ उसले दिन्छ भनेपछि सपोज ए भन्ने कुनै सेलिब्रेटेड मान्छेले कोशी प्रदेशमा गएर उसले आज शिक्षा दिन्छ भनेपछि कोशी प्रदेशको 50वटा चाहिँ नगरपालिकाहरूका मेजर मान्छेहरू र त्यो मान्छेको फ्यानहरू आएर इलेक्सनको बारेमा सेलियन्ट पोइन्ट भन्छ भनेपछि ऊबाट सिक्छ उसले। अनि त्यसले गएर त्यसका ठाउँहरूमा जाँदाखेरि नेटवर्क भएर गयो भने हजुरको 3 महिनाभित्रमा हामीले टार्गेट गरेको टार्गेट ग्रुपले चाहिँ how to vote जो रद्द हुँदैन भन्ने कुरामा ऊ क्लियर हुन्छ। हाम्रो धेरै जसो भोट चाहिँ रद्द भएर एउटा अर्को त्यो भोटिङको प्रोसेस राम्ररी नबुझेर वाक्क लागेर नजानेहरूको सङ्ख्या पनि ठुलै छ। यहीँ पनि काठमाडौँमा देख्छु एकदमै ठुलो चिया चर्चा हुन्छ। झापा 2 को साथीहरू मैले भेटेको थिएँ, ठुलै चर्चा छ अनि भोट हाल्न कहिले जाने, भोट हाल्न चाहिँ नजाने अरे। यहाँ बसेर चाहिँ उहाँहरू चाहिँ अन्तर्राष्ट्रिय लेभलको चाहिँ विचार दिइराख्नु भएको, त्यस्तो नहोस् भन्ने लाग्छ। र रिसेन्टली सकिन्छ भने यहीपटक गरौँ, होइन भने अर्को पनि इलेक्सन छ। मैले चाहिँ के सोचेको थिएँ भने एउटा हामी म्याराथन गरिरहेको थियौँ, मेरो it all of sudden it cropped up in my mind 25th years of Film Development बोर्डको हिसाबमा मैले चाहिँ एउटा सेलिब्रिटी म्याराथन रेस गरौँ, त्यो एउटा मार्क गर्नलाई भन्ने सोचिरहेको बेलामा यदि it was amalgamated with Election Commission भने चाहिँ त्यो चाहिँ हामी चाहिँ 2 किलोमिटर्सको मात्रै हुन्छ, तर त्यसको पब्लिसिटी पनि भयङ्कर हुन्छ, it will be televised and social उसबाट पनि it will be live. अनि त्यसपछि त्यहाँ आउने सेलिब्रेटेड 100 अनुहारले भोट हालौँ, भोट यसरी हालौँ, यसरी नहालौँ, सही तरिकाले हालौँ, हजुरको शिक्षाको जुन आवश्यकता भएका चिजहरू छन् त्यो चिज उनीहरूले बोलिदियो भने चाहिँ इम्प्याक्टफुल हुन्थ्यो। र हामीले प्रत्येक मान्छेलाई चाहिँ 5-7 लाख रुपियाँ दिएर ल यो बनाइदेऊ, फलानु कलाकारलाई राखेर बनाइदेऊ, फलानु फुटबलरलाई राखेर बनाइदेऊ अथवा फलानु सोसियल इन्फ्लुएन्सरलाई बनाइदेऊ भनेर भन्नुभन्दा एकुमुलेटिभली एकदमै कममा तर मोर इफेक्टिभ हुन्छ भन्ने मलाई लाग्छ। यति भन्दै अब बोल्ने त आजकल मेरो रेडियो टेलिभिजनमा कार्यक्रम छैन हजुर, म राम्रै बोल्न सक्छु, म धेरै बोल्दिनँ। अघि त्यहाँ त्यो काला जामुन 3वटा खाएको हुनाले म यति बोलेँ होइन हजुर। अनि यति भन्दै मलाई यो पोडियम दिनुभएकोमा धन्यवाद छ। इलेक्सनमा सेलिब्रेटेड र खास गरिकन सिनेमाको सेलिब्रिटीहरूलाई म यहाँ उहाँहरू नआउनु भए पनि ती उहाँहरूले सेलेक्ट गर्नुभएका नामलाई कुनै न कुनै प्रकारका पोजिटिभ र इम्प्याक्टफुल आइडियाजहरू आफ्नो सोसियल साइटबाट राख्नका लागि म पर्सनल्ली अनुरोध गर्नेछु र फलोअप पनि गर्नेछु। नमस्कार।
धन्यवाद कुमारजी। माननीय निर्वाचन आयुक्तज्यू, हामीसँगै आउनुभएको आयोगको श्रीमान सचिवज्यू र मञ्चमा आसीन एक व्यक्तिले अर्को व्यक्तिलाई भिनाजु भनेर सम्बोधन गर्नुहुने दुवैजना भिनाजुहरू, चलचित्र विकास बोर्डको अध्यक्षज्यू तथा वरिष्ठ हास्य कलाकारज्यू र पूर्व मिस नेपालीज्यू र आयोगबाट हामीसँगै आउनुभएका श्रीमान सहसचिवहरू, उपसचिवहरू र यहाँ उपस्थित आफ्नो विधामा विविध क्षेत्रमा आफ्नो कला कौशल देखाउनु भएर समाजलाई एउटा सही मार्गमा अवलम्बित बनाउन सक्षम प्रबुद्ध व्यक्तित्वहरू र आयोगका सबै कर्मचारी साथीहरू, सुरक्षाकर्मी साथीहरू लगायत विशेषतः आज हामीले सम्बोधन गर्नुपर्ने सञ्चार क्षेत्रका विशिष्ट व्यक्तित्वहरू छन्। मैले दुईटा जिम्मा पाएको छु। एउटा मलाई वाचन गरेर सम्बोधन गर्ने जिम्मा दिएको छ र अर्को यहाँहरूले राख्नुभएको जिज्ञासा र आयोगमा भए गरेका काम कारबाहीको सन्दर्भमा मैले त्यसको जिज्ञासालाई सम्बोधन गर्नुपर्नेछ। पहिला मलाई जिम्मा दिएको साथीहरूले म वाचन गरेर यहाँहरूलाई केही सम्बोधन गर्छु। नजिकै गरेको निर्वाचनको सन्दर्भमा मैले यहाँ व्याख्या गरिरहनुभन्दा यहाँहरू अझ धेरै जानकार हुनुहुन्छ, विज्ञ हुनुहुन्छ, नजिकैबाट हेरिरहनु भएको छ, पहिलाइरहनु भएको छ। त्यसैले आजको यो हाम्रो उपस्थितिलाई मैले यसरी सम्बोधन गरेँ। डिजिटल प्रविधिले तीव्र एवं उच्च स्तरको विकासको अन्य क्षेत्रमा झैँ राजनैतिक अभियान र निर्वाचन प्रचारको स्वरूपमा पनि आमूल परिवर्तन ल्याएको छ। सामाजिक सञ्जालहरू Facebook, Twitter, YouTube, Instagram, WhatsApp, Telegram, Snapchat, rating लिङ्कडिन र अनलाइन प्लेटफर्महरूमा निर्वाचन प्रचार प्रसार मुख्य माध्यम बनिरहेका छन्। सोसल मिडियामा निर्वाचन प्रचार प्रसार बढेसँगै पत्र पत्रिका, रेडियो र टेलिभिजनको प्रयोग घट्दै गएको छ। मतदाताको रुचि र व्यवहार र राजनीतिक झुकाव विश्लेषणको आधारमा माइक्रो टार्गेटिङ गरेर निर्वाचन प्रचार प्रसार गर्ने क्रम बढेको छ। विचार निर्माण, प्रचार प्रसार तथा गलत सूचना फैलाउने आर्टिफिसियल इन्टेलिजेन्सीको प्रयोग हुन लागेको छ। यस्तो अवस्थामा समाजलाई मार्गनिर्देशन गर्न सक्ने राष्ट्रका गहना कलाकारहरूले सही र तथ्यपरक सूचना सम्प्रेषण गर्न सहयोग गर्नुहुनेछ। नयाँ सञ्चार माध्यमका रूपमा स्थापित डिजिटल मिडियाले सही र तथ्यपरक सूचना सम्प्रेषण सहयोग पुर्याउन सक्नुहुनेछ। यो अभियानको नेतृत्व नै लिन सक्नुहुनेछ भन्ने मलाई लाग्दछ। निर्वाचन प्रचार प्रसार अभियान कुनै पनि देशको संविधान, कानुन, आचार संहिता र प्रक्रियागत मापदण्डमा आधारित हुन्छ। प्रचार अभियानले निर्वाचन प्रक्रियालाई स्वतन्त्र, स्वच्छ, निष्पक्ष, पारदर्शी, विश्वासिलो, भरपर्दो र प्रतिस्पर्धात्मक बनाउनु पर्दछ। निर्वाचन प्रचार अभियान मार्फत राजनीतिक दल र उम्मेद्वारले आफ्नो विचार, योजना र वैकल्पिक दृष्टिकोण मतदाता समक्ष प्रस्तुत गर्ने भएकोले यो समानता र पहुँचको मान्यतामा आधारित हुनुपर्दछ। कुनै पनि निर्वाचनमा उम्मेदवारी मनोनयनपछि औपचारिक रूपमा प्रचार प्रसार अवधि तोक्ने गरिन्छ। मतदानको 48 घण्टा अगाडिदेखि प्रचार प्रसार रोक्ने गरिन्छ। दल तथा उम्मेद्वारको दबाव, भिडको चिच्याहट र सामाजिक सञ्जालको प्रदूषणबाट मुक्त भई मतदाताले आफ्नो विवेकको निर्णय आफ्नै अन्तरात्माले स्वतन्त्रपूर्वक गर्ने अवसरको निम्ति शान्ति वा मौन अवधि तोकिने अपरिहार्य छ। आयोगले पनि मतदानको 48 घण्टा बाँकी रहेपछि प्रचार प्रसार निषेध गरेको छ। निर्वाचनमा दल एवं उम्मेद्वारहरूको तथ्य र तर्कका आधारमा आफूलाई प्रस्तुत गर्नुपर्छ। दल एवं उम्मेद्वारहरू कतै झुटो र जालसाजी गरेका छन् कि भनेर खबरदारी गर्ने काम यहाँ सञ्चार माध्यमहरूकै हो। झुटो, अपमानजनक गाली गलौज युक्त भ्रम फैलाउने, घृणा फैलाउने र हिंसा भड्काउने किसिमका सामग्री निषेध गरिनुपर्दछ। झुटो सूचना र अपमानजनक टिप्पणी सच्याउन र हटाउनु पर्दछ। जातीय, धार्मिक र लैङ्गिक घृणास्पद उक्सावटको अभिव्यक्ति दिन निषेध गरिएको छ। निर्वाचन प्रचार प्रसारले नागरिकको स्वतन्त्र विचार विमर्शमा बाधा पुर्याउनु हुँदैन। सार्वजनिक स्रोत तथा सरकारी साधन स्रोत प्रयोग गरेर आफ्नो प्रचार प्रसार गर्न पाइँदैन। निर्वाचन प्रचार प्रसार अभियान केवल विजयी हुने साधन र माध्यम होइन, यो जनताको मन जित्ने संस्कारयुक्त प्रक्रिया हो। पहिला राजनीतिक दल तथा उम्मेद्वारहरूले सार्वजनिक गरेको घोषणापत्र, गाउँ बस्ती पुगेर गरेका प्रतिबद्धता र विभिन्न माध्यमबाट गरिने प्रचार प्रसारले पनि मतदाताको ध्यान आकर्षित गर्न सक्थ्यो। अहिले निर्वाचन प्रचार प्रसार अभियानमा सामाजिक सञ्जालको उदय, डिजिटल प्रचारको युग सुरु भएको पाइन्छ। सामाजिक सञ्जालहरूमा दलका घोषणापत्र र उम्मेद्वारका प्रोफाइल पोस्ट भइरहेका छन्। मतदाताहरू सामाजिक सञ्जालमा नै बढी केन्द्रित भएका छन्। मतदातालाई दलका आश्वासन र घोषणापत्रले भन्दा उम्मेद्वारको छवि, डिजिटली उपस्थिति, नकारात्मक प्रचार, ट्रोल संस्कृतिको आदिले प्रभाव पार्ने क्रम निर्वाचन बढ्दै गएको छ। यस्तो अवस्थामा मास अडियन्समा पुग्ने डिजिटल सञ्चार माध्यमहरू समाजका प्रभाव पारिरहनुभएका कलाकारहरू एवं सोसल मिडिया इन्फ्लुएन्सरहरूको आफूलाई जिम्मेवार रूपमा प्रस्तुत गर्नुपर्नेछ। निर्वाचन लक्षित राजनीतिक प्रचार अभियानमा कुनै छल कपट हुँदैन। निर्वाचन प्रचार अभियान लोकतन्त्रको स्वच्छता र जनमतको इमान्दार अभिव्यक्तिको संवाहक बनाउनु पर्दछ। आदरणीय सञ्चारकर्मी साथीहरू, निर्वाचन आयोगको निर्वाचन लोकतन्त्रको प्राण हो। निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष र विश्वसनीय बनाउन सञ्चार जगतले खेल्ने भूमिका असाध्यै महत्त्वपूर्ण र प्रशंसनीय हुन्छ। मतदानको मिति नजिकै गरेको यस संवेदनशील घडीमा सञ्चार जगत र सञ्चारकर्मीमाथि आम मतदाताहरूलाई सुसूचित गर्ने र सही सूचना प्रवाह गर्ने जिम्मेवारी अझ बढेको छ। पछिल्लो केही दिनमा निर्वाचन आयोग र सञ्चार जगतबीच सुझबुझमा केही थोरै असमानता जस्तो पनि देखिएको छ। हामी प्रश्न पार्न चाहन्छौँ कि निर्वाचन आयोग प्रेस स्वतन्त्रताको विरोधी पटक्कै होइन र त्यसलाई प्रेस स्वतन्त्रतालाई असाध्यै सम्मान गर्छ। हामी लोकतन्त्रको आधार स्तम्भका रूपमा रहेको स्वतन्त्र प्रेसका अटुट विश्वास राख्ने संस्था हो। यद्यपि निर्वाचनको स्वच्छता र प्रेस स्वतन्त्रताको बीचको सन्तुलन कायम राख्नु नै यति बेलाको मुख्य चुनौती रहेको छ। हालैका केही अभ्यासहरू जसमा मतदान हुनु अघि नै मतदाताहरूको कुराकानीलाई आधार बनाएर हारजितको अनुमान गर्ने वा मत सर्वेक्षण गरी नतिजा सार्वजनिक गर्ने गरिएको छ, त्यसप्रति आयोगको गम्भीर ध्यान आकर्षण भएको छ। निर्वाचन आचार संहिता 2042 ले व्यवस्था गरेको मतदाताको स्वतन्त्र निर्णयलाई दिग्भ्रमित तुल्याउन सक्दछ। नतिजा पहिले नै घोषणा गरिदिँदै उम्मेदवारहरूलाई हतोत्साहित बनाउन र प्रतिस्पर्धाको वातावरणलाई खलल पुर्याउने काम नगर्न आयोगको तर्फबाट विनम्र अनुरोध गर्दछु। यसका साथै प्रविधिको तीव्र विकाससँगै आर्टिफिसियल एजेन्सीको यो प्रयोग गरी सृजना गरिएका दिग्भ्रमित पार्ने सामग्री सामाजिक सञ्जालमा सम्प्रेषण नगर्न र नगराउन सहयोगी भूमिका निर्वाह गरिदिन आयोग विशेष आग्रह गर्दछ। प्रविधिले सूचना प्रवाहमा सहजता ल्याए पनि यसको दुरुपयोगले निर्वाचनको निष्पक्षतालाई नै धरायसी बनाउन सक्ने जोखिम भएकाले यसतर्फ गम्भीर बन्न निर्वाचन आयोग हार्दिक अनुरोध गर्दछ। त्यसैले आचार संहिता कुनै बन्देज होइन, यो निर्वाचनमा निष्पक्ष बनाउने एउटा मर्यादा पत्र र साझा सहमति हो। यसलाई कार्यान्वयन गर्न गराउन सहयोगी भूमिका निर्वाह गरौँ। स्वतन्त्रताको नाममा निर्वाचनको वातावरण बिग्रिने गरी अनुमानित सर्वेक्षण नतिजा सम्प्रेषण नगरी संयमितता अपनाई चौथो अङ्गको जिम्मेवारी वहन गर्न अनुरोध गरौँ। एआई र अन्य प्रविधि मार्फत फैलाउने मिथ्या सूचना रोक्न फ्याक्ट चेक सहितको सत्य तथ्य सूचना मात्रै प्रवाह होस्। प्रेस स्वतन्त्रताको उपभोग गरिरहँदा निर्वाचनको मर्यादा र मतदाताको गोप्य रूपमा मत दिन पाउने अधिकारको रक्षा गर्नु हामी सबैको साझा संवैधानिक कर्तव्य हो। यसप्रति जिम्मेवार र संवेदनशील हुन आयोगको तर्फबाट सबै सरकारवालामा हार्दिक अनुरोध गर्दछु। अब यसको अतिरिक्त यहाँहरूले केही जिज्ञासाहरू राख्नु भएको छ र त्यो जिज्ञासालाई सम्बोधन गर्ने म प्रयास गर्नेछु। पहिलो त निर्वाचन सम्बन्धी गलत तथा भ्रामक समाचार सम्प्रेषण गर्नेलाई नियन्त्रण गर्न के कस्ता उपायहरू अवलम्बन गरिएको छ, यो विषय हाम्रो आयोगको तर्फबाट श्रीमान सहसचिवज्यूले अघि प्रस्तुत गर्नुभएको प्रस्तुतिमा नै समेटिएको विषय हो। यसको अतिरिक्त सामाजिक सञ्जालले भ्रमपूर्ण समाचार सम्प्रेषण गर्ने विषयमा आयोग असाध्यै सचेत छ। त्यसैले पटक पटक हामीले के आग्रह गरिराखेका छौँ भने कि तपाईँ सामाजिक सञ्जालमा आएका ती समाचारहरू सही गलत के हो पहिला छुट्याइदिनुहोस्। छुट्याइसकेपछि यहाँहरूलाई के लाग्छ भने यदि झुटा समाचार रहेछ र समाजलाई क्षणभरको लागि भ्रम पार्ने समाचार रहेछ भने त्यो समाचारलाई सत्य होइन, यो झुटा समाचार हो भनेर त्यो झुटा भएकोमा चाहिँ विश्वास गरिदिनुहोस्। र यसले गर्दाखेरि के हुन्छ भनेदेखि निर्वाचन प्रक्रियामा निर्वाचनको माहौल बिथोल्ने र निर्वाचन प्रक्रियामै तलमाथि पर्ने किसिमका जुन भ्रामक समाचारहरू आउँछन् ती समाचारहरूलाई नियन्त्रण गर्ने प्रयोजनको लागि आयोगले विभिन्न माध्यमहरू अपनाएको छ र त्यस्ता समाचारहरूको कन्टेन्ट कहाँबाट क्रिएट हुन्छ, ती समाचारहरू फेसबुक लगायतमा कसरी सम्प्रेषण हुन्छ, टिकटकमा कसरी प्रयोग हुन्छन् लगायतका विषयमा आयोग सचेत छ। आयोगभित्र पनि विभिन्न संयन्त्रहरू छ। त्यसको अतिरिक्त टिकटकसँग नि हामीले सन्धि गरिसकेका छौँ, सम्झौता गरिसकेका छौँ। यदि यस्तो र हाम्रो आयोगको तर्फबाट अनुरोध भइगएको खण्डमा त्यहाँबाट तुरुन्तै स्रोतमै काटेर नियन्त्रण गर्ने सम्बन्धको छ। र त्यसको अतिरिक्त यी समाचारहरू अथवा भ्रमपूर्ण झुटा समाचारहरू छन् भने ती समाचारहरूले समाजमा, मतदातामा, निर्वाचनको सरोकारवालालाई पार्न सक्ने असरको सन्दर्भमा समेत विश्लेषण गरेर उहाँहरू चाहिँ यो निर्वाचन आचार संहिता लगायत निर्वाचन सम्बन्धी ऐन नियम र कानुन उल्लङ्घन गरेको दायरामा पर्नुहुन्छ र त्यो कारबाही लगायत सजायको विषयवस्तु पनि हुन सक्छ। त्यसैले सरोकारवाला सबैले यो उम्मेदवार अथवा यो दल ठिक, यो उम्मेदवार अथवा यो दल बेठिक, त्यसो भए हुनाले हामी यसलाई मत दिन्छौँ भनेर यस्ता प्रकृतिका एउटालाई समर्थन गर्ने र अरूलाई विरोध गर्ने, एउटालाई समर्थनको राजनीति गर्ने, अर्कोलाई निषेधको राजनीति गर्ने यस्ता समाचारहरू सम्प्रेषण भयो भने यी समाचारहरूले वास्तवमै निर्वाचन बिथोल्छ। त्यसो भए हुनाले यस्ता समाचारहरू चाहिँ पहिला सत्य हो र होइन, सत्यतामा आधारित छ छैन, यी विषयहरूलाई समेत मध्यनजर राखेर यहाँहरूले त्यो समाचारलाई सम्बोधन गरिदिनु हुनेछ भनेर आयोगले विश्वास गर्दछ। र यहाँ अहिले प्रश्न पनि आयो, यहाँ थुप्रै कलाकारिता क्षेत्रको समाजलाई प्रभाव पार्न सक्ने प्रभावशाली व्यक्तित्वहरूको उपस्थिति न्यून रह्यो नि त भन्ने पनि कुरा आयो। त्यो विषयमा हाम्रो यो अन्तिममा बोल्ने जेठो भिनाजुले सम्बोधन गरिसकेका हुनाले मैले धेरै व्याख्या गर्नु पर्दैन होला, किनभने छोटो समय भयो, उहाँले समाचार सम्प्रेषण गर्ने लगायतका यी विविध विषयमा चाहिँ समयमा उहाँहरूलाई सन्देश पुगेन, अर्थात् सञ्चार पुर्याउन सकिएन र कतिपयको अब मैले उहाँले बोलेको शब्द त मैले किन प्रयोग गरौँ, म अर्कै क्षेत्रको मान्छे भएँ। त्यसैले अब यो चाहिँ हाम्रो पहिलो कार्यक्रम हो, क्रमशः हुँदै पनि जान्छ। र फेरि यदि त्यस्तो प्रभावशाली व्यक्तित्वहरू हुनुहुन्छ भने हामीलाई ती व्यक्तित्वहरूको जसलाई जति आउँछ टिपेर दिनुहोस्। हामीसँग अझै केही दिन बाँकी छ, पुनः हामी सम्बोधन गर्ने आयोगको तर्फबाट यहाँहरूलाई विश्वास दिलाउन चाहन्छौँ। र कसलाई सम्बोधन गर्ने लगायतको अनि कलाकारहरूलाई कसले समेट्ने र विचार कसरी बदल्ने लगायतका प्रश्नहरू पनि आएका छन्। र यो विषयहरू भनेको तपाईँ हाम्रो साझा दायित्वको विषय हो, मैले यसरी बुझ्ने गरेको छु। अनि निर्वाचन किन अगाडि नै यो चाहिँ अलि पछि हुने निर्वाचन तपाईँहरूले 84को निर्वाचन अगाडि नै ल्याएको जस्तो देखियो नि भन्ने पनि एउटा आएको छ। मैले यसलाई सम्बोधन गर्नुभन्दा यहाँहरू हामीभन्दा धेरै विज्ञता हासिल गर्नुभएको छ। भाद्र 23-24को विद्रोहको परिणाम कस्तो थियो, त्यो बेलामा हामी कसरी रहेका थियौँ र त्योभन्दा पछि मुलुकमा भड्किएको अनुशासनलाई र भड्किएको विविध प्रकारका संरचनालाई लयमा ल्याउने प्रक्रिया भनेको निर्वाचन मात्रै हो। विश्व इतिहासमा हेऱ्यो अथवा विश्व मानव जगतमा हेऱ्यो भने कुनै पनि मुलुकको त्यहाँको शान्ति, अमन चयन र स्वतन्त्रता भड्कियो भने त्यसलाई लयमा ल्याउने प्रक्रिया निर्वाचन मात्रै हो। त्यसैले भाद्र 23-24बाट भड्किएको नेपालको अनुशासन 27 गते सम्माननीय राष्ट्रपतिज्यूबाट घोषणा भइसकेपछि अनि त्योभन्दा पछिका लगभग 6 महिनाको विविध परिस्थितिमा आयोगले के के काम गर्यो, हामीले ठुलै धेरै काम गर्यौँ त म भन्दिनँ, यहाँहरू नै विज्ञ हुनुहुन्छ। र सुरुका दिनदेखि आज हामी यो फाल्गुनको 5 गते हो क्यारे, आजसम्म आइपुग्दाखेरि के के विषयवस्तुहरूमा प्रवेश गऱ्यौँ, कसरी हामीले सम्बोधन गऱ्यौँ, हामी कहाँ पुग्यौँ र अब हुने 21 गतेको निर्वाचन कसरी सम्पन्न हुँदैछ भन्ने कुरो 23-24 गते फेरि हामी बसेर छलफल गरौँला, त्यसलाई केही कुरो भएन। तर आयोगको तर्फबाट यहाँहरूलाई विनम्र आग्रह के हो भने 21 गतेको निर्वाचन सफल पार्ने प्रयोजनको लागि यहाँहरूको अत्यन्त महत्त्वपूर्ण भूमिका रहन्छ, समाजमा प्रभाव पारिरहनु भएको छ र त्यो समाज चाहिँ निर्वाचन बाहेक अर्को विकल्प छैन भन्ने निश्चित बिन्दुमा पुर्याउन यहाँहरूले अत्यन्त राम्रो सहयोग गर्नुहुन्छ भन्ने आयोगले विश्वास गर्दछ। र यो निर्वाचन नगरी नहुने निर्वाचन र यो निर्वाचन भइसके पछाडि मुलुकको भड्किएको अनुशासन चाहिँ एउटा लयमा आउने निर्वाचन र यो शताब्दीमा थुप्रै आन्दोलन, क्रान्ति, विद्रोह मुलुकले भोग्यो। मुलुकको अवस्था यो अन्तिममा त झनै मैले भन्नुपर्दा यो राजनीतिक विषय हो भन्नाले अलिक छेद विच्छेद पनि भयो धेरै। तपाईँ हाम्रो आँखा अगाडि छर्लङ्गै छ, यसलाई मैले व्याख्या गर्नु पर्दैन। त्यसैले त्यो विषय समेतलाई समेटेर जाँदाखेरि अझ राम्रो गर्न सकिन्छ भन्ने कुरो मलाई लाग्छ। अनि यहाँ जेनजीको प्रतिनिधित्व किन भएन, उहाँको कोही पनि प्रतिनिधि पात्रको उपस्थिति देखिएन भनेर भन्नुभयो। त्यो मैले कसरी सम्बोधन गरेँ भने जेनजीहरू टड्कारो रूपमा हामीसँग संवादमा हुनुहुन्छ, सम्पर्कमा हुनुहुन्छ, सहयोग गर्नुभएको छ। म यहीँ हुँदा हुँदै पनि 3-4 जना जेनजी प्रतिनिधिहरूले फोन गर्नुभएको थियो, मैले उहाँहरूलाई सम्बोधन गरेँ। यो चाहिँ राजनीतिक व्यक्तित्वहरू अथवा दलका कार्यकर्ताहरू अथवा उम्मेदवारहरूको मञ्च होइन, समाजमा असाध्यै प्रभाव जमाएको र प्रभावशाली व्यक्तित्व बनाएको त्योभन्दा अलिकति बाहिर रहेर मुलुकलाई सेवा गर्ने व्यक्तित्वहरूको छलफल कार्यक्रम भएको हुनाले यहाँ जेनजी मात्रै होइन, कुनै पनि राजनीतिक दलका प्रतिनिधिहरूलाई हामीले आमन्त्रण गरेनौँ, बोलाएनौँ। त्यहाँ राजनीतिक दलभित्र पनि थुप्रै समाजमा प्रभाव पार्न सक्ने व्यक्ति र व्यक्तित्वहरू हुनुहुन्छ, तर त्यस्ता व्यक्ति र व्यक्तित्वहरूलाई चाहिँ यहाँ आमन्त्रण गर्दाखेरि यहाँहरूलाई पनि केही शब्दमा असर पर्न सक्ने र त्यसको प्रभाव पर्न सक्ने भएको हुनाले त्यस्ता व्यक्तित्वहरूलाई हामीले आमन्त्रण गरेनौँ। अब सोसियल मिडियालाई किन आह्वान भएन भनेर भन्दा अघि पनि मैले भनिसकेँ कि सोसियल मिडियालाई आह्वान नभएको होइन र हाम्रो कार्यचाप र कामप्रतिको बोझ कस्तो छ यहाँहरूले देखिरहनु भएको छ, भोगिरहनु भएको छ, हेरिरहनु भएको छ। हाम्रो निर्वाचन आयोग चाहिँ बिहान 7 बजीदेखि कहिलेकाहीँ त राति 12-1 बजीसम्म पनि काम गरिरहेको अवस्था र स्थिति हो र त्यसको निर्वाचन आयोगको अगाडि प्राङ्गणमा गएर हेर्नु हो भनेदेखि तस्बिर आफै बोल्छ, मैले यहाँ व्याख्या गरिरहनु पर्दैन। त्यसो भए हुनाले धेरै कुरो मैले यहाँ भनिनँ। र अब भोट किन, कसलाई र कसरी भन्ने सन्दर्भमा यहाँहरूले विविध माध्यमबाट भोट किन, कसरी र कहिले, कसलाई होइन, भोट किन, कसरी, कहिले भन्दाखेरि भोट मतदान गर्नै पर्ने नागरिकको दायित्व र अहिलेको त अझै मैले विनम्रतापूर्वक आग्रह गर्नुपर्छ, राष्ट्रप्रति नागरिकले सम्मान गरेर राष्ट्रलाई लाउने गुण हो यो निर्वाचन भनेको। किनभने 21 गते निर्वाचन भएन भने त्यसको पछि परिणाम के हुन्छ तपाईँ हामीले अहिले व्याख्या गर्न आवश्यक छैन। 21 गते जसरी पनि निर्वाचन हुन्छ। त्यसो भए हुनाले किन भन्दा नयाँ प्रतिनिधिहरू छनौट गर्न, ती प्रतिनिधिहरूले मुलुकमा सुशासन प्रवाह गर्न असाध्यै राम्रो भूमिका निर्वहन गर्नुहुन्छ भन्ने विश्वासले र स्वच्छ र स्वतन्त्र छवि भएका र समाजलाई केही गर्न सक्ने, मुलुकलाई अग्रगामी निकास दिन सक्ने र मुलुकप्रति एकदम असाध्यै निष्ठा भएका व्यक्तित्वहरूलाई चयन गरौँ भनेर भन्ने हो। र कसरी मतदान गर्ने भन्ने लगायतका विषयहरूमा हाम्रो चाहिँ स्वयंसेवकहरू टोल टोलमा, घर घरमा अरू भनौँ ढोका ढोकामा पुग्नु भएको छ। उहाँहरूले मतदान गर्ने प्रक्रिया लगायत विषयवस्तुहरूमा साह्रै राम्रो सिकाउनुहुन्छ। र यो मतदानको अन्तिम अन्तिममा गरिने कार्यक्रम के, निर्वाचनको अन्तिम अन्तिमतिर गरिने यो कार्यक्रम हो। निर्वाचन प्रचार प्रसार लगायत भोट मतको दान गर्ने प्रक्रियाको सन्दर्भमा हाम्रो स्वयंसेवकहरूले गरिरहनु भएको छ। र त्यसको अतिरिक्त यहाँहरूको पनि त्यस्तै दायित्व हो कि अब हामीले कसरी मतदान गर्ने लगायतका विषयवस्तुमा पनि प्रस्तुति दिनुभयो होला। त्यो नभए पनि निर्वाचन आयोगले हरेक जस्तो दैनिक जस्तो अब निर्वाचन प्रक्रियामा कसरी सामेल हुने, निर्वाचन सदर मत कसरी कायम गर्ने, बदर नहुने मत कसरी कायम गर्ने, अनुशासनमा कसरी कायम गर्ने, अनि अनुशासनको लक्ष्मण रेखाभित्र बसेर दलहरू, दलका कार्यकर्ता प्रतिनिधिहरू र स्वतन्त्र उम्मेदवारहरू र समाजका सरकारहरू त्योभन्दा पनि उच्च सम्मान पाउने मतदाताहरूलाई कसरी सम्बोधन गर्ने भन्ने लगायतका विषयहरू पनि एकदम राम्रोसँग उहाँहरूले मतलब त्यो शिक्षा पाउनुहुन्छ, शिक्षा प्रदान हुनेछ। र त्यसको अतिरिक्त अन्तिममा किन के भनौँ भनेदेखि हाम्रो नेपालमा भएको निर्वाचन इतिहासमा निर्वाचनको थोरै समय अगाडि यति ठुलो सङ्ख्यामा मतदाताहरूले आफ्नो नाम मतदाता नामावलीमा समावेश गरेको यो पहिलो पटक हो। 8-10 लाखले समावेश गर्नुभएको छ। यसको पछाडि मैले चाहिँ कसरी बुझेको छु भनेदेखि पहिला पहिलाको निर्वाचनमा जो मान्छेलाई वास्ता थिएन, सरोकार राख्नुहुन्न थियो, मतलब गर्नुहुन्न थियो र आफ्नै काम विशेषमा व्यस्त हुनुहुन्थ्यो, उहाँहरू अहिले सुरुदेखि नै असाध्यै सचेत हुनुहुन्छ, लागि पनि गर्नुभएको छ। अझ युवावर्गहरूको विशेष उपस्थिति रहेको छ र उहाँहरूको त्यो निर्वाचनप्रतिको महत्त्व बुझेर मुलुकमा सुशासन प्रवाह गर्ने प्रयोजनको लागि हामी त निर्वाचनमा जानै पर्ने रहेछ, निर्वाचनबाट वञ्चित भयो भनेदेखि मुलुकमा सुशासन प्रवाह हुने रहेनछ भन्ने कुरो उहाँहरूले विश्वास गरेर मतदाता नामावलीमा नाम समावेश गरेर अहिले गाउँ गाउँ, टोल टोल, घर घरमा उहाँहरूले मतदाता शिक्षा प्रदान गरिरहनु भएको छ। त्यसैले अन्तिममा म भनौँ कि मतदाता अथवा मतदानको प्रक्रियामा थुप्रै पहिलाको भन्दा थुप्रो प्रतिशत मतदान पनि बढ्छ, मतदान प्रतिशत र मत बदर हुने क्रम पनि अथवा प्रतिशत पनि घट्छ, सबै मत सदर भएर मतदान हुन्छ भन्ने आयोगले विश्वास गर्छ। यसको पछाडि पुष्टि गर्ने आधारहरू थुप्रै छन्, तर मैले एउटा आधार मात्रै प्रस्तुत गरेँ। अब यो धेरै हामी छलफलमा नजाउँ, किनभने सबै यहाँहरू समाजका विविध पाटामा आफै व्यस्त मान्छेहरू हुनुहुन्छ र व्यस्तताको बावजुद पनि हाम्रो आयोगको निमन्त्रणालाई स्वीकारेर यहाँहरू आउनुभयो, कार्यक्रममा सरिक हुनुभयो, बसिदिनु भयो, हाम्रा आवाजहरू सुनिदिनु भयो र हाम्रा आवाजहरूलाई मतदाता र सरकारवाला पक्षसम्म पुर्याउनलाई यहाँहरूले विशेष भूमिका निवारण गर्नुहुनेछ भन्ने विश्वास छ। र विश्वास मात्रै होइन, मैले अनुरोध पनि गर्न चाहेँ।
रुगा, तनाव वा दुखाइले सताइरहेको छ? समस्याको सोल्युसन अब हिमालयन बायो फ्रेस एन्ड रिलिफबाट 100% pure and natural.
Anugrah Jewellers, शुद्ध सुनको guarantee. Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईँहरूको विश्वास जित्दै अगाडि बढ्दै। काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।